58 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज प्रथम दिन आरम्भ हुँदैछ र अहिले यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरौँ अनि बल्ल देशना आरम्भ गरौँ। अहिले यहाँ शिविरमा कसैले अरुण भोजन, कसैले दिवा भोजन, कसैले औषधि, कसैले एक दिनभरिको, साथै कसैले आवश्यक प्रयोग बत्ती पानी र साथै किलान योगी आवास विभिन्न प्रकारले दान गर्ने दानी दाताहरू हुनुहुन्छ र अरुण भोजन, दिवा भोजन, भोजन दानको अनुमोदन देशनामा सबैले साधुकार गरिसक्नु भएकै हुन्छ र अन्य आवश्यकमा दान गरिएको दानको पनि साधुकार गरेर मात्र आरम्भ गरौँ। अहिले अब प्यौलेबाट सेयते सेसाइबाट आवश्यक प्रयोगको लागि 10,000 दान गर्नुभएको छ। गोविन्द कँवर लेउबाट सङ्घ भोजनको लागि 5,000, निमा पौड्याल मिचिनाबाट 2,000, कुमारी कार्की कौन्दाबाट बत्तीको लागि 2,000, माइमा आउनामबाट 10,000, भद्रमाया अधिकारी नालाग्रामबाट 10,000, कमला देवी ठकुरी लासोबाट 10,000, कान्छा कटवाल परिवार किस्कोबाट लफेछाउ 4 बिसा, चायपत्ती 4 बिसा, साथै गीता कटवाल किस्कोबाट 5,000, हरिओम ठकुरी लासोबाट 5,000, चन्द्रप्रसाद ढक्का लासोबाट 5,000, कुन्ती पौडिया लासोबाट 2,000, भवती गुरागाई टाउजीबाट 5,000, मीना कुमारी काफ्ले मिचिनाबाट 10,000, कुमारी चम्लागाई कत्ताबाट 10,000, खिमामाया अधिकारी कौन्दाबाट नुन 1 बिसा, डोलामाया गौतम प्यौलेबाट पानी बत्तीको लागि 2,000, हरिमायाकी आमा डान्डौबाट पानीको लागि 1,000। अहिले यहाँ चाहिँ नाम लेख्ने व्यक्तिलाई स्वयं पनि नाम नहुँदाखेरि छोरीको नाम चाहिँ थाहा भयो। छोरीको नाम थाहा भएकोले गर्दाखेरि हरिमायाकी आमा, हरिमायाकी आमा को हो? हजुर, हरिमायाकी आमाबाट अहिले डान्डौबाट पानीको लागि 1,000, विष्णुमाया परियाल लुठाबाट बत्तीको लागि 3,000, लीलावती गौतम कौन्दाबाट भोजनको लागि 5,000, सीता निरौला नाला बस्तीबाट शिविरको लागि 10,000, साथै सँग गिलानाको लागि मातापितालाई प्रमुख राखी गङ्गा भूषाल स्यान्डोबाट 10,000, मुनु सुवेदी कौन्दाबाट 1,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी भीमा माया आचार्य आउतायाबाट 1,000, निरु प्रधान येबुबाट 5,000, सरस्वती लामा काण्डबाट 5,000, विष्णुमाया परियाल लुठाबाट 5,000, निरु पोखरेल काण्डबाट 1,000, सीता कौन्दाबाट 1,000, स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी मुनु सुवेदी कौन्दाबाट 1,000। र सबै दाने दाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गर्नुहोस्। र आज 58 बारको दशाह मोक विपश्यना ध्यान शिविर आज प्रथम दिन बल्ल आरम्भमा आउँदैछ। अहिले यतिखेर बेलुकाको देशनाको समय र आज प्रथम दिन भएकोले गर्दा अलिकति योगीहरूलाई विपश्यनाको परिचय अलिकति पहिला दिलाउँछु। विपश्यनाको परिचय भनेको बुझ्नुहुन्छ नि?
परिचय भनेको के हो? हामी नेपाली भए तापनि नेपाली शब्द अलिकति अप्ठ्यारै परिरहेको हुन्छ। म्यामाली नेपाली भएको हुनाले सुन्नेलाई पनि अप्ठ्यारो, भन्नेलाई पनि, अनि भन्दाखेरि बुझ्नुहुन्न कि भन्ने एकातिर चिन्ता, र बुझ्ने भाषा खोज्न पनि अप्ठ्यारो फेरि, अनि कतिपय आफैलाई पनि उस्तै कमजोर। परिचय भनेको उहाँको धर्म विपश्यनालाई चिन्जान गराइदिने। के गराइदिने? र अहिले अब यतिखेर तपाईहरूलाई सबैका आफ्ना विभिन्न नाम छन् तापनि यतिखेर सबै ती नामलाई हटाएर के भनेर बोलाउने गर्छन्? सबै नाम यतिखेर छैन अब। र बाहिरको दृष्टिमा हेर्दाखेरि चाहिँ यतिखेर अब शिविर प्रवेश हुनुभएको योगी के भनिन्छ? योगी। र सबै नै सम्पूर्ण नामलाई एकछिन हटाएर योगी हुनुभयो। किन योगी हुनुभयो त भन्दाखेरि अहिले जो योग अभ्यास गर्दै हुनुहुन्छ, साधना गर्दै हुनुहुन्छ र योगी। अनि कस्तो खाले साधना त भन्दाखेरि जुन शत्रु रूपी भइएका यिनी क्लेशहरूसँग युद्ध गर्दै हुनुहुन्छ। केसँग युद्ध गर्दै हुनुहुन्छ? र विपश्यना भनेको आफूसँग आफै लडाइँ गर्ने हो, अरूसँग होइन। ठुलो झगडा आफूभित्र छ। रात दिनको झगडा खोज्ने भने कहाँ छ? बाहिर त कहिलेकाहीँ हुन्छ, घरमा पनि कहिलेकाहीँ हुन्छ कि हुन्न? आफूभित्र चाहिँ सधैँभरि आफूभित्र झगडा छ, रात दिन झगडा छ, बुचकारी भएर बस्न परेको छ झगडाभित्रबाट पनि। त्यो झगडालाई विजय गर्नुभएको छ। विजय कसले गर्छ त भन्दा आर्यले मात्रै विजय गर्छन्। पृथकजन चाहिँ बुचकारी भएरै रहन परेको हुन्छ, आफूलाई आफू नालेमु भएर बस्न परेको हुन्छ। झगडा त मनले गरेको हुन्छ नि, गर्छ कि गर्दैन? अहिले ध्यान बस्दा झगडा छ कि छैन? यो शरीरसँग झगडा छ कि छैन? ध्यान बस्दा पनि शरीरसँग झगडा छ। बस्न त बसिन्छ, थपक्क बसिन्छ हेर्दाखेरि त शरीरलाई त थपक्क राखेको छ, मन बस्छ त, अनि मनसँग तानातान। पहिलो झगडा कोसँग पर्यो? 15-20 मिनट भयो भनेदेखि मनलाई फेरि सहयोग मिल्यो, अब सिक्कु आइपुग्यो, दुःख वेदना के आइपुग्यो? दुश्मनपट्टिको सहयोग आयो। अनि दुःख वेदना एकातिर मनसँग झगडा गर्दा गर्दै जित्न सकेको छैन, अब अर्को थपेर आयो। अनि त्यो वेदनासँग पनि झगडा गर्न पर्यो कि परेन? अनि युद्ध गर्ने व्यक्ति, युद्ध गर्ने कला धेरै प्रकारको हुन्छ। आजकलको भनाइले भन्यो भने युद्ध गर्ने व्यूह धेरै प्रकारको हुन्छ। कोही बेलामा पछि हटे झैँ पनि गर्न पर्यो, कोही बेलामा अगाडि बढे झैँ पनि गर्न पर्यो। युद्ध कला धेरै प्रकारका छन् कि छैनन्? अनि योगीहरू पनि यो युद्धमा कोही बेलामा अब मनसँग युद्ध गर्दा गर्दै नै अब कायिकमा सुरु भयो, अब शरीरमा रूप परिवर्तन हुन थाल्यो, दुःख वेदनाले सताउन थाल्यो, दुख्ने पोल्ने पनि हुन थाल्यो। अनि दुःख वेदनाले सताउन पर्दाखेरि अब वेदनासँग पनि युद्ध गर्न पर्यो कि परेन? एकछिनसम्म त खुट्टा दुखे तापनि सार्दिन, के गरिन्छ? सार्दिन एकछिन। अलिअलि हुँदाखेरि त टेरिन्छ त, जब अलि बढ्दै आयो, अलि अत्याचार हुँदै आयो, हुँदै आयो भनेपछि त अनि मनले पनि हरेस खान थाल्यो। हरेस खान थालेपछि अनि यसो खुट्टा त सारिदिनु पर्यो कि परेन? अब एक प्रकारको एरिया पत्ले बसिएछ भने बदली गरिदिनु पर्यो। हो त के गरेको, अलिकति पछि हटेको, तर भागेको छैन नि, भागेको अलिकति पछि हटे पनि फेरि अलिकति त्यो वेदनालाई शान्ति गरेर फेरि युद्धमा त मन तयार छ कि छैन? योगीहरू कि भाग्ने गर्नुभएको छ?
भाग्ने कस्ता भाग्छन् भन्दाखेरि यसो गर, यता पनि दुःख उता पनि मन पनि ठिकमा आएन, अनि त्यहाँबाट ए समाधि भएन, आज त भएन, मरुसो भनेर यत्तिकै लत्तो छोडेर बसेको चाहिँ भागेको। लत्तो छोडेर बसेको चाहिँ के हो? योगीहरू भाग्नुहुन्छ कि भाग्नुहुन्न? बिहारबाटै भागेर जाने एक प्रकारको हो, विपश्यनाबाट भाग्ने एक प्रकारको, बुझ्नुभयो नि? र अहिले अब अरिणा युज्यति ती योगी, अरिणा शत्रुरूपी क्लेशसँग युज्यति हरदम युद्ध गरिराख्ने भएकाले योगी ढाड चाहिँ बस्न पाइँदैन। योगी युद्ध गरिराखेकै हुनुपर्छ। तर यो कायिकबाट उफ्रेर यताउता हिँडेर कुदेर युद्ध गर्ने होइन, नचटपटाइकन युद्ध गर्ने, बुझ्नुभयो नि? बाहिरबाट हेर्दा झगडा गरेकै पनि देखिन्न, बाहिरकाले झगडा गरेको नदेखोस् अरे, भित्र चाहिँ युद्ध गरिराखेकै हुनुपर्छ। भित्री युद्ध बाहिरबाट हेर्दा शान्ति देखिन पर्छ। बाहिरबाट युद्ध देखियो भने त फेरि त्यो भएन, भयो त? बाहिरबाट चाहिँ के देखिन पर्छ? शान्ति। बसेपछि पुरा एउटा गाडेको ममती ठक्क अडाए जस्तो, कतै नहलिकन टक्क अडेको अडे मूर्ति नै हो कि जस्तो बस्न पर्यो। तर भित्र चाहिँ खुल्दुर खैला बैला चलेको हुन्छ कि हुन्न? हुन्छ। जसको चाहिँ भित्र पनि खैला बैला छैन, बाहिर पनि आनन्द छ भने चाहिँ निदायो त्यो। त्यो चाहिँ के भयो? त्यो चाहिँ हार्यो, युद्धबाट भाग्यो, युद्धबाट। अहिले अब यतिखेर आफ्नो हिम्मत कस्तो छ भन्ने कुरा, हिम्मतको परीक्षा पनि यतिखेर हुन्छ। पहिला पहिला जागृति गीतमा होला, गोर्खाली एउटा बहादुरीको गीत छ नि जागृतिमा, सुन्नुभएको छ? आज नेपाली तिमीलाई के भयो नि भनेर, तिम्रो नेपाली वीरता कहाँ गयो नि भनेर पहिला जागृति सुन्थेँ मैले, तपाईँहरूले सुन्नुभएको थियो? सुन्नेले सुन्नुभएको छ। र वीरता बहादुरी भनेर, बहादुरी भनेर कहलाइएको थियो। बहादुरी भनेको जान्नुहुन्छ नि, कस्तालाई भन्छ? हिम्मती र निडरपनाकालाई बहादुरी भन्छ। वीरबाट आएको हो नि त, वीर के हो? वीर। अझ कसैको नाम त वीर पनि बहादुर पनि दुइटै राखेका हुन्छन्, वीर बहादुर। ऊ चाहिँ बहादुरमा पनि अझ विशेषता चढेर आयो नि, नाम चाहिँ वीर बहादुर भएर काम चाहिँ कातरपनाको भएर त हुन्न नि, हुन्छ त? र अहिले यो बहादुरी नाम पनि कसलाई मिलेको भन्दा नेपालीलाई मिलेको, विश्वमा अरूलाई मिलेको, ब्रिटिशले दिएको, नेपालीलाई मिलेको, वीर छन् भनेर दिएको। भगवानले पनि बहादुरको बारेमा देशना गर्नुभएको छ। कस्तालाई बहादुरी भन्ने? एउटा मनलाई जसले जित्न सक्छ त्यो बहादुरी हो। भगवानले युद्धमा हजारौं सेनालाई एक्लै जितेको भन्दा अरे एउटा मनलाई जित्न सक्ने चाहिँ असली बहादुरी, त्यो चाहिँ भगवानले दिनुभएको बहादुर। ब्रिटिशले दिएको बहादुर र भगवानले दिनुभएको बहादुर कुन मनपर्छ? ब्रिटिशले दिने बहादुरमा चाहिँ खुकुरी इत्यादि के के आउलान्, र कोही अब खुकुरीका शिविर पनि छन् नि, छन् होइन? देख्नुभएको छ नि। र अहिले अब जो खुकुरी सिक्ने शिविर पनि छन् ऊ पनि बहादुरी हो। तर भगवानले दिनुभएको बहादुरी चाहिँ बाहिरबाट हेर्दाखेरि हल्लेको हुन्न, बाहिर चाहिँ शान्ति हुन्छ, भित्र चाहिँ युद्ध परिरहेको हुन्छ। अब त्यो युद्धमा विजय गर्ने चाहिँ के हो? बहादुरी। त्यही भएर बहादुरी कहाँबाट आएको? वीरबाट आएको, वीर हो। त्यो वीरबाट आएको शब्द पालीमा वीर्य, बुझ्नुभयो नि? वीर्य भन्ने त्यो वीरबाट आएको। त्यही भएर अब योगीहरू वीर्य भनेको बुझ्नुहुन्छ नि। वीर्य भनेको के हो? काय वीर्य हुन्छ, चित्त वीर्य हुन्छ। कायबाट कोसिस हुन्छ, मनबाट कोसिस हुन्छ। काय कोसिस नहलेकन नचटपटाइकन बस्नु, काय कोसिस। चित्त कोसिस क्लेशसँग युद्ध गरि नै रहनु, बुझ्नुभयो नि? काय वीर्य पनि चाहिन्छ, चित्त उरिय पनि चाहिन्छ। भरे काय उरिय कमजोर भएका व्यक्तिहरू चित्त उरिय पनि कमजोर भयो भने एकछिन बस्दा बस्दै समाधि भएन भने अनि के गरौँ, समाधि पनि भएन, अझै पनि समय पुरा भएन भन्ने भयो भने समय छिट्टो पुरा गर्ने उपाय खोज्छन् कोही कोहीले नि। अनि त्यो उपाय के भेट्ने रहेछन् त भन्दाखेरि जुरुक्क उठेर बाहिर जाने न्यु पार्दै पर उपाय आइगयो। यहाँबाट बाहिर गयो अनि आउँदाखेरि 15-20 मिनट त गइगयो। अहिले त्यो चाहिँ हिम्मत हार्दै गयो भने, तर योगीहरू त त्यो हिम्मत हार्नेमा हुनुहुन्न नि। यहाँ अब अछेङपो बस्ने त हुनुहुन्छ, समय पुरा भयो भने पनि एकरो बस्ने पनि योगीहरू हुनुहुन्छ कि हुनुहुन्न? के हुनुहुन्न? अहिले हुनुहुन्छ होइन? अब अगाडि परीक्षा थाहा हुँदै जान्छ कतिको हिम्मतवाला योगी कति हुनुहुन्छ भन्ने। र विपश्यना भनेको विशेष भित्री युद्ध गर्नेलाई भनेको। अहिले अब बाहिर चाहिँ शरीर शान्ति छ, हेर्दाखेरि आनन्द छ, कतै चल्न चटपटाउनु छैन, भित्र चाहिँ युद्ध परिरहेको छ। योगीहरू युद्ध सुरु भयो, पहिलो कहाँ आउँछ? ताना ताना आउँछ। आफू ध्यान बसेर मनलाई अब यो श्वास प्रश्वासमा राख्न आफूले कोसिस गरिन्छ। श्वास प्रश्वास, श्वास बाहिर निस्क्यो त्यसलाई जान्दिनु, भित्र बस्यो त्यसलाई जान्दिनु। एकछिन जान्दा जान्दै मनमा के के कुरा खेल्दा खेल्दा त कहाँ पुगिसकेको हुन्छ थाहा नै नपाइकन। अनि त्यहाँ ए भन्यो फेरि ल्यायो, फेरि जान्छ फेरि ल्यायो, फेरि जान्छ फेरि ल्यायो। 5-5 मिनटमा कतिको भागिरहेको हुन्छ, कतिको त्यही 5 मिनट पनि अडिँदैन। योगीहरूको त अडिन्छ होला नि 5 मिनट त, 5 मिनट अडिन्छ। र यतिखेर युद्ध परिरहेको छ। अनि युद्धमा कसले जित्छ त? अब फेरि यतिखेर एक प्रकारको आरमण क्लेशपट्टिबाट आउँछ, आरमणले तानेर त्यसैबाट क्लेशका सिपाहीहरू फैलाएर आउँछ। एकातिर भित्रीबाट मार्गबाट युद्ध गर्ने हो। अब ती दुईमा विजय कसको हुन्छ? योगीहरू विजय कसको हुन्छ त भन्दाखेरि जसको समाधि छ उसको विजय हुन्छ, जसको समाधि छैन उसको विजय, समाधि नभएका व्यक्तिको विजय हुन्छ त। किन भन्दा विपश्यनाको युद्ध भन्ने कुरा प्रज्ञाका हतियारले युद्ध गर्नुपर्छ। विपश्यना भनेको नै विशेष यो प्रज्ञालाई भनिएको। केलाई भनिएको? प्रज्ञालाई। किन प्रज्ञालाई भनेको भन्दाखेरि विपश्यनामा हेर्दाखेरि मार्ग अष्टाङ्गिक मार्ग छन्। अष्टाङ्गिक मार्गमा प्रमुख हेर्ने भने सम्मादिष्टि। के हो? सम्मादिष्टि। सम्मादिष्टि के मार्ग हो? प्रज्ञा मार्ग। प्रज्ञा मार्गमा हेर्ने भने एउटा सम्मादिष्टि, एउटा सम्मा सङ्कल्प, यी दुईटा हुन्। अहिले यिनी सम्मादिष्टि सम्मा सङ्कल्प यिनी प्रज्ञा हुन्। त्यसो भए विपश्यना भनेको विशेष यो प्रज्ञा हो। प्रज्ञा भने ज्ञान। ज्ञान भन्ने केलाई चाहिँ भन्छ त भन्दा सही देखेको, सही जानेकोलाई ज्ञान भन्छ। जान्न त जान्यो तर जानाइ गल्ती भइरहेछ भने ज्ञान हो त? गल्ती भइरहेको छ भने ज्ञान होइन, हो फसिरहेको छ। सहीलाई देखेको, सहीलाई जानेकोलाई के भनिन्छ? ज्ञान भनिन्छ। अनि सहीमा हेर्दाखेरि पनि अहिले सहीमा आर्य सत्य पनि जम्मा चारवटा मात्रै छन्। आर्य सत्य कतिवटा छन्? आर्य सत्य चारवटा मात्रै छन्। चारवटा आर्य सत्यमा अब एउटा दुःख सत्य, एउटा समुदय सत्य, एउटा निरोध सत्य, एउटा मार्ग सत्य भनेर सत्य यिन चारवटा मात्रै छन्। अहिले अब हो यो सत्यलाई जबसम्म जानिँदैन तबसम्म ज्ञान भएको छैन। विपश्यना ज्ञान नै यो सत्यबाटै सुरु भएर जान्छ। त्यसो हुँदा विपश्यना भनेको नै विशेष प्रज्ञा मार्ग हो। के मार्ग हो? अनि अब यहाँ जान्न पर्ने विशेष दुःख सत्य हो। दुःख सत्य भनेको कुन चाहिँलाई दुःख सत्य भनिन्छ त भन्दाखेरि जुन यहाँ भइएको रूप धर्म, नाम धर्म, परमार्थ धर्म, बन्नी बिग्रिने भइरहेको अनित्य भइरहेको धर्मलाई दुःख सत्य भनिन्छ। जुन चिज यिनी आँखाले हेर्दा देखिँदैन, जस्तै धम्म चक्षु धर्मका आँखा भए मात्र देखिने सत्यलाई भनिन्छ। अहिले रूप धर्म, नाम धर्म, रूप परमार्थ, नाम परमार्थ हो। यो परमार्थ धर्मलाई देख्ने बित्तिकै त्यो परमार्थ धर्मको स्वभाव के छ भन्दा अनित्य छ, दुःख छ, अनात्मा छ। हो त्यसलाई देखिएकोलाई बल्ल दुःखलाई देखेको भनिन्छ। अनि जुन त्यो परमार्थ धर्म त्यो अनित्य दुःख अनात्मालाई देख्न पनि विपश्यना ज्ञान नभइकन देखिँदैन। देखिन्छ त? देख्नलाई ज्ञान चाहिन्छ। अब जस्तै कि तपाईँ हामीमा साधारण हिसाबको देखाएर सही ज्ञानको देखाइ मिल्छ त? मिल्दैन। अनि त्यो ज्ञान पनि त्यत्तिकै आउँदैन फेरि। हो त्यो सही देख्ने ज्ञान पनि समाधि बेगर हुँदैन। समाधि बेगर त्यो ज्ञानलाई के चाहिन्छ? समाधि चाहिन्छ। समाधि भनेको मन एकाग्र भएको हुनपर्छ। समाधि छैन भने प्रज्ञा हुँदैन। प्रज्ञाको काम के हो भन्दा सही देख्नु। जस्तै कि अहिले अब जो यो मट्टीमा हेर्दाखेरि यिनी आँखाले जति देख्न सक्छ त्यति मात्रै देख्ने हो, र यिनी आँखाबाट ठुलो मामुलो पावर ठुलो भएको माम्याउ लगाएर हेर्ने भने यिनी आँखाले नदेख्ने देखिन्छ कि देखिन्न? देखिन्छ कि देखिन्न? देखिन्छ। जस्तै अब यो पानीमा हेरौँ, यिनी आँखाले पानी मात्रै देखिन्छ। यिनी आँखाले एउटा काँचो पानी गिलासमा लिएर हेर्नुहोस्, यिनी आँखाले हेर्दा पानी मात्रै देखिन्छ। जब अति पावर तेज भएको माम्याउ लगाएर हेर्ने भने पानीभित्र के देखिन्छ? किराहरू देखिन्छ कि देखिन्न? त्यसका मसिना स्वभाव यिनी आँखाले देख्न नसक्ने गरेर देखिन्छ। हो त्यो यिनी आँखाले देख्न नसक्ने देख्नको लागि के चाहियो त भन्दाखेरि पावर चाहियो। के चाहियो? पावर चाहियो। माम्याउ मामुलो अति तेज भइएको, जति तेजिलो छ उति मसिनो देख्न सक्छ। त्यस्तै तपाईँ हाम्रो साधारण यसो ज्ञान लगाएर हेर्दाखेरि त साधारण मात्रै देखिन्छ, सही परमार्थ देख्न सकिँदैन। सकिन्छ त? सही परमार्थ देख्नको लागि समाधिको पावर चाहिन्छ। के चाहिन्छ? समाधिको पावर चाहिन्छ। समाधिले यो चित्तलाई पवित्र बनाएर बल्ल हेर्नुपर्छ। समाधिले चित्तलाई पवित्र बनाएर समाधिको तागतले बल्ल हेर्ने हो। त्यसो हुँदा समाधि नभइकन चाहिँ देखिँदैन, ज्ञान हुँदैन। समाधि नभइकन ज्ञान हुँदैन। ज्ञान नभइकन क्लेशसँग लड्न सकिन्छ त? बिना ज्ञान लड्ने भने कसले जित्छ? अबलानम बलियन्ती मद्दन्ते न परिसया ततोनम दुःखम अन्वेति नाव भिन्नमिवोदगम। अबलानम जुन बल तागत नभइएका क्लेशहरू, साँच्चैमा यो क्लेशमा त्यति तागत चाहिँ छैन, क्लेश त्यति तागत होला त होइन। अरे योगीहरू क्लेशमा तागत छ? लोभमा तागत छ? लोभमा तागत छ कि छैन? रिसमा तागत? रिस उठ्यो भने त्यो रिसमा तागत छ कि छैन? मोहमा तागत? आवाज घट्दै गयो, के भन्ने अब आफूलाई त जितिरहेको छ, आफूलाई त के हो अब उसमा तागत छैन भन्यो भने आफूलाई जितिरहेको छ, तागत छ भनौँ भने अबला अरे, न बल अबल, अबला। जस्तै बाहिर लोकको भनाइमा पनि अबला नारीहरू भनेको सुन्नुभएको छ? अबला नारीहरू भन्ने शब्द सुन्नुभएको छ? लोकमा त्यो चलेको छ। अबला भनेको के हो? दुर्बल भएको, बल नभइएको। के नभएको? बल नभइएको। त्यही भएर अबला अरे नारी जातिलाई। किनभने नारी जाति पुरुष जाति जस्तो अब खुल्ला हुँदैन। कुनै अब काम गर्न पनि पुरुष जस्तो खुल्ला हुन्छ त? पुरुष जाति जुन ठाउँमा पनि एक्लै दुक्लै पनि जानुहुन्छ, नारी जाति जानुहुन्छ।
नारी जाति धेरै प्रकारले कमजोर हुन्छ र अबला अरे नारी बल नभइएको भन्ने अर्थ। अहिले यो क्लेशलाई पनि फेरि के भनेछ? अहिले यहाँ क्लेश पनि के हो अरे? बल नभइएको। के नभएको? बल नभएको। तर बल नभएको पनि उस्तै ठाउँमा त बलियो हुन्छ। बल नभएको चिज पनि उस्तै ठाउँमा त के हुन्छ? अबलानम बलियन्ती मद्दन्ते न परिसया ततोनम दुःखम मन्वेति नाम भिन्नमिवोदकम। अबलानम बल नभइएका यिनी क्लेशहरू, अबलानम त्यहाँभन्दा अझ कमजोर भइएका मान्छेमा बलियन्ती पृथकजनलाई जित्न सक्ने हुन्छन्। जसको शील समाधि प्रज्ञा छैन, ध्यान भावना नै छैन भने ध्यान भावना नभएका व्यक्तिमा बल हुन्छ। ध्यान भावना राम्रो भएका व्यक्तिमा चाहिँ कस्तो खाले बल हुन्छ? योगीहरू कस्तो खाले, पुराना योगीले भन्नुहोस् त, नयाँले नभन्नुहोस्, पुरानाले भन्नुहोस् त कस्तो खाले बल हुन्छ? श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल। पुराना योगीलाई पनि अलिकति सुरु गरिदिनुपर्छ नि त, न बिर्सिनु भएको हुन्छ। र बल कति प्रकारका छन्? भगवानले पञ्चबल भन्नुभएको छ। पञ्चबलमा एउटा श्रद्धा बल, वीर्य बल, सती बल, समाधि बल, प्रज्ञा बल, यिनी चाहिँ बल। लोभ बल, दोष बल, मोह बल छ, यिनी चाहिँ के भए? दुर्बल, अबला अरे बल नभइएका, तागत छैन यिनमा। अबलानम बलियन्ती तागत नभइएका यिनी क्लेश पनि बलियन्ती काम नलाग्ने पृथकजन व्यक्तिमा वा बलियन्ती बेकामे पृथकजन व्यक्तिहरूको लागि बलियन्ती बलिया भइदिएका हुन्छन्। कस्ताको लागि बलिया हुन्छन्? बेकामेको लागि बलिया हुन्छन् अरे। कस्ता व्यक्तिको? अनि बिकामे भन्ने कसलाई भन्छ भन्दाखेरि जुन व्यक्ति ध्यान भावनामा छैन ऊ चाहिँ ध्यान भावनामा नभएको के भइदियो अरे? बिकामे। होइन, काम गरिन्छ, थाहा भए जान्छु, कमाइ गर्छु भन्नु होला, तर त्यो कमाइ त आफ्नो हो, आफू ज्यादा लिएर जानुहुन्छ, कसको हो? अर्काको हो। छोराछोरीको हो भन्न पनि सकिन्न नि। अब कसको भागमा छ नि, कसको भागमा छ उसले खान्छ, ठाइदियो आमै। आफूले त सबै छोडेर जाने हो कि होइन? अनि त्यो आफ्नो त होइन त्यो सम्पत्ति। आफ्नो सम्पत्ति के हो त भन्दा आफूले आचरण गरिएको मात्रै आफ्नो हो। जो आफ्नो सम्पत्ति जम्मा गर्ने व्यक्ति बल्ल त्यो चाहिँ बिकामे होइन। आफ्नो लागि सम्पत्ति जम्मा गरेको छ, गर्दैछ भने त्यसले काम गरिरहेको छ। जुन दिन जम्मा गरेको छैन त्यो दिन के भयो? आफ्नो लागि लाने सम्पत्ति, आफ्नो लागि लाने सम्पत्ति जम्मा गरेको छैन, यत्तिकै त्यो दिन बित्यो भने त्यो दिन चाहिँ के दिन भइदियो भने हाम्रा दिन कस्ता बिते भन्ने कुरा त भन्न पर्दैन, आफू आफ्नो त थाहा हुन्छ कि हुन्न? आफू बिकामे भएरै बिताएका दिन धेरै छन् कि यहाँ आफू काम लाग्ने भएरै बिताएका दिन धेरै छन् भन्ने कुरा आफू आफूलाई सबैलाई थाहा हुन्छ, भन्न परेन त्यो। र बिकामे व्यक्तिको लागि चाहिँ के बलिया हुन्छन् अरे? बिकामे व्यक्तिको लागि चाहिँ के बलिया हुन्छन्? बिकामे नभइएका व्यक्तिको लागि क्लेश चाहिँ दुर्बल हुन्छन्। क्लेश चाहिँ के हुन्छन्? अबलानम बलियन्ती मद्दन्ते न परिसया। अबलानम दुर्बल भइएका यिनी क्लेशहरू, अबलानम केही आचरण नगर्ने व्यक्तिहरूको लागि दुर्बल भइएका क्लेशहरू पनि बलियन्ती बलिया हुन्छन्। परिसया सम्पूर्ण अङ्ग प्रत्यङ्गमा फैलेर, परिसया जस्तै मनबाट फैलेको सम्पूर्ण कायभरि फैलेर जान्छ। र एउटा क्लेश मनमा आयो भने सबै कायभरि फैलिन्छ नि, कायभरि फैलेको थाहा पाउनुहुन्छ होला नि। लोभ लाग्यो भने बित्तिकै लोभ मनमा लागेको हुन्छ, तर त्यो मनको तागतले शरीरभरि फैलेको हुन्छ। शरीरभरि के भएको हुन्छ?
फैलेको हुन्छ। कति तक फैलेको हुन्छ भन्दाखेरि भोक लागेको व्यक्तिलाई अति मिठो चिज आफ्ना अगाडि बसेर खाँदैछ भने आफू के भइन्छ? थुक निलिन्छ कि निलिन्न? आफूलाई पनि भोक त लागेको हुन्छ, खाम खाम भएको हुन्छ, त्यसैमाथि सबै यो अङ्ग प्रत्यङ्गमा फैलिन्छ कि फैलिन्न? रिस उठ्यो भन्ने बित्तिकै मनमा हो रिस उठ्ने त, तर मनमा रिस उठ्यो भन्ने बित्तिकै सबै त्यो रिस उठेको धुवाँ जति शरीरभरि फैलिन्छ कि फैलिन्न? फैलिन्छ। ए यसलाई खान मन लाग्छ, यसलाई रिस उठेछ भन्ने अनुहार हेर्दा चिनिन्छ कि चिनिन्न? चिनिन्छ। तमहरूले पहिलेदेखि नै मातापिता भएका व्यक्तिहरूले आफ्ना छोराछोरीको यसो हेर्दाखेरि नै यो खान खोजिरहेछ थाहा हुन्छ। केटाकेटीहरू अब के के देखे भनेदेखि उसले नभने पनि उसको अमुया देख्दा खान खोजेको थाहा हुन्छ कि हुन्न? खाने लोभ त कहाँ भएको हो? तर सबै शरीरभरि फैलिन्छ। लोभ भए पनि फैलिन्छ, द्वेष भए पनि फैलिन्छ, मोह भए पनि फैलिन्छ, सम्पूर्ण यिनी क्लेशहरू फैलिँदै जान्छ। जब सबै अङ्ग प्रत्यङ्गमा फैलेपछि के भयो? आफू झन कमजोर भयो। त्यो बेलामा त क्लेश बलिया जस्ता भएर आफू चाहिँ दुर्बल भइयो। आफू दुर्बल भइएका व्यक्ति मद्दन्ती अरे क्लेशले चाहे अनुसारले डोराउन सकु। जस्तै गाउँ घरमा हलो जोत्ने व्यक्तिहरूले जस्तै गोरुहरू नारेर जोत्ने व्यक्तिहरू छन् नि, देख्नुभएको छ नि? मगौमा देख्नुभएको छ? मगौमा त देख्नुभएको छैन होला, मैले पनि देखेको छैन यहाँ। तर गाउँघरमा अब जस्तै हलो जोत्न पर्यो भने गोरुलाई पहिला डोरी लगाउन पर्यो। त्यो डोरीले कहाँ बाँध्न पर्यो? नाकमा। अनि नाकलाई नछेडे हुन्छ त? सबभन्दा नरम ठाउँमा छेडेर तानिदिएपछि चाहिँ अब त्यहाँ दुख्छ र नआइ हुन्न। त्यसो भए नाकमा डोरी लगाएर अनि रस्सीले बाँधेपछि त्यसलाई जता ताने पनि हुन्छ कि हुन्न? जता ताने पनि हुन्छ, हलको ज्वामा लगाएर नारे पनि हुन्छ, पछिबाट कुट्दै जोताए पनि हुन्छ, किन भन्दा डोरी लाग्यो। त्यस्तै जस्तो नै क्लेशको वशमा परिसकेपछि, क्लेशको वशमा परिसकेको व्यक्तिलाई मद्दन्ती क्लेशले डोराउँछ। क्लेशले के गर्छ? क्लेशले डोराउँछ। क्लेशको वशमा परेपछि, लोभको वशमा परेपछि लोभले गर्दा जहाँ पनि पुर्याउँछ। लोभकै वशकोमा परेकोले गर्दाखेरि गर्मी जाडो इत्यादि नभनिकन दगुराएको हुन्छ कि हुन्न? दगुराएको हुन्छ। मगौका यहाँबाट ऊ यच्छा ठाउँै कता कता जान्छन्, पामा ठाउँै होला उता चाप्पिनपट्टिका, उताबाट आएर पान्छान ठाउँै गरौटा कता कता केले दगुराएको छ? केले दगुराएको छ? लोभले। दगुराउँछ कि दगुराउन्न? हो, यसरी लोभले एकनास दगुराइराखेको हुन्छ। आज त विश्राम गर्छु भन्दा पनि हे अहिले विश्राम गरेर हुन्न, यतिखेर दाम आएको छ। के भएको छ? के भएको छ अरे? ए यतिखेर अन्याङको दाम आएको छ, यतिखेर चाहिँ कोसिस गर्नुपर्छ। कसले अराउँछ? लोभले अराउँछ। अनि लोभले अरायो भने बसी खानु दिन्छ त? बसी खानु दिन्न। अनि काम गर्दा गर्दै फेरि यता जिब्रोको आड लिएर चाहिँ लोभले अब के के को अचारको गन्ध आयो, अस्ति हाम्रो यहाँ घुम्न जाँदाखेरि आएको थियो नि त, नाकमा आएर सिधै ठोक्यो भने अनि नाकले सूचना कहाँ ल्याउँछ भने जिब्रामा खाम खाम हुन्छ कि हुन्न? अनि त्यही पनि खाने बनाउँछ कि बनाउन्न? त्यही पनि खाने बनाउँछ। अनि बसेर खाइदिन पऱ्यो कि परेन? भोक नलाए पनि गन्ध त हान्यो नि, तृष्णा जगाइदियो। के गरिदियो? तृष्णा जगाइदियो। अनि उसले जता तान्छ त्यतै जानु पर्यो कि परेन? जता तान्छ त्यतै जानु पर्यो। जस्तै नाके डोरी लगाइएको गोरुलाई मालिकले जता तानो उतै गए जस्तै, कहिले घरतिर तान्छ, कहिले वनतिर तान्छ, कहिले हलामा गएर नार्छ, अरे झ्वामा नारेर पछिबाट कुट्दै कुट्दै काम कजाउँछ कि कजाउन्न? अहिले पृथकजन व्यक्तिलाई पनि यिनी क्लेशहरूले क्लेशले जितिसकेको भएको हुनाले पिट्दै पिट्दै काम अराउँछ कि अराउन्न? आज त झरी छ हो भयो, सिराक ओढेर सुत्छु भनेर सुत्न दिन्छ लोभले। हे यही मौकामा जानुपर्छ, कहाँ झरी छ भनेर हुन्छ। जति जाडो भए पनि बरु अलि बाक्ला बाक्ला लुगा लगाएर भए पनि के गर्नुपर्छ? पुस माघमा जति नै जाडो भए तापनि बाक्ला बाक्ला लुगा लगाएर साइकेमा भए पनि के गर्नुपर्छ? साँच्चै जाने इच्छा हो, कसले हराएको हो? लोभले। अरू विषयमा बिहानै आउनुहोस् न राति नै भन्ने भने फेरि त्यहाँ अल्छीले दिन्न। फेरि लोभले चाहिँ भनिसक्यो भने पर अल्छीले पनि रोक्दैन। रोक्छ त? सम्पूर्ण शरीरभरि अङ्ग प्रत्यङ्ग फैलिन्छ र त्यसले जितेको हुन्छ, जता पनि डराएको हुन्छ। अबलान बलियन्ती, जस्तै दुर्बल भइएको क्लेश पनि कमजोर व्यक्तिको अगाडि या आचरण नभएको व्यक्तिको अगाडि या बेकामे व्यक्तिको लागि बलियन्ती बलिया जस्ता हुन्छन्। जब अङ्ग प्रत्यङ्गमा फैलेर उसलाई चाहिएको मार्गमा डोराइरहेको हुन्छ यो क्लेशले, अनि डोराउँदाखेरि उसको कस्तो खाले काम गरेको हुन्छ त भन्दा ततोनम दुःखम अन्वेति नाव भिन्न मिवोदकम। कसो अरे? नाव भिन्न ततो, यस प्रकारले नै त्यो व्यक्ति अब जीवन बिताउँदै गएको छ। जुन असली गर्नुपर्ने काम छोडिरहेको छ, जुन असली गर्नुपर्ने काम, असली जम्मा गर्नुपर्ने सम्पत्ति छोडिरहेको छ, नक्कली चाहिँ जम्मा भइरहेछ, नक्कलीमा खुसी भएर असली छोडिरहेको हुन्छ। योगीहरू असली र नक्कली कुन राम्रो हुन्छ? असली र नक्कली कुन राम्रो हुन्छ? असली र नक्कली कुन किम्मत छ? कुन राम्रो हुन्छ? कुन राम्रो देखिन्छ? यहाँ पत्थरको व्यापार गर्ने थाहा हुन्छ नि त। असली पत्थर र नक्कली पत्थर दुईटा सँगै राख्ने भने कुन धेरै टल्किन्छ? आकर्षण त केमा धेरै हुन्छ? यो त पुरा झल्केको छ नक्कली। असली त त्यसरी झल्केको देखिन्छ त? असली त राम्रो त्यसलाई कामयाबमा प्रयोगमा ल्याउँदाखेरि बल्ल असलीको किम्मत त्यहाँ देखिन्छ। नक्कलीको चाहिँ हेर्दा झलकमा चाहिँ के राम्रो देखिन्छ? त्यस्तै जस्तो नै अहिले यो लौकिक धन सम्पत्ति भन्ने कुरा सधैँ आफू जहीँ गयो उहीँ पछि लाग्ने हो। अहिले एकछिन बाँचुन्जेल र पञ्च बैरी पाँच प्रकारका शत्रुबाट जोगाएर राख्न सकुन्जेल मेरो हो मेरो हो मेरो हो मेरो हो भन्दा असली हो? असली होइन नि, मेरो जस्तो जस्तो मात्रै हो, साँच्चै मेरो। जब मृत्यु हुने बित्तिकै त्यो सम्पत्ति मेरोबाट छैन, त्यतिखेर आफूले जो त्यो सम्पत्तिबाट लाने सम्पत्ति जम्मा गरेको मात्रै आफ्नो हुन्छ। जुन आफ्नो सम्पत्ति, जुन आचरण गरिएको ध्यान भावनाको जो सम्पत्तिहरू, पारमी सम्पत्तिहरू, त्यो अरू के आफ्नो हो? आफ्नो नक्कली हो कि यो असली हो? नक्कली र असली कुन राम्रो देखिन्छ? केले धेरै तानेको छ? नक्कलीले धेरै तानेको छ। यतिखेर आइसकेपछि एक महिना बस्नु है भन्दा 10 दिन त बल्ल बल्ल समय निकाल्नु परेछ हाम्रा योगीहरू। नाम त नभनौँ, भन्ने योगीलाई त थाहा भयो नि। 10 दिन त के हो, बल्ल बल्ल समय निकाल्नु परेको छ आफ्नो सम्पत्तिको लागि चाहिँ बल्ल बल्ल। असलीको लागि चाहिँ के हो, नक्कलीको लागि त सधैँभरि समय छ कि छैन? त्यसो आफूलाई कुन रुचि लागेको रहेछ? कुन रुचि लागेको रहेछ? नक्कली रुचि राख्दाखेरि केले जितेको हुन्छ? यो क्लेश भन्दा पनि अझ दुर्बल भइयो, भन्नुभयो नि। अबलान बलियन्ती, कमजोर भइएका बल नभएका क्लेशले पनि आफूलाई जित्न सक्ने बलवान जस्ता हुन गए। आफू त्यहाँभन्दा अझ कमजोर भयो, त्यहाँभन्दा पनि अझ के भयो? अनि साँच्चै विपश्यना गर्ने योगीहरू ती क्लेशभन्दा बलियो नभइकन तपाईँ हामी सही लक्ष्यमा पुग्न सकिन्छ? अब त्यो बलमा पुग्न पर्यो। अनि त्यो बल त्यत्तिकै चाहिँ मिल्दैन, ओम्फा गरेर लिने चिज पनि त्यो बल आचरणबाट मात्रै मिल्छ। आफू बलियो पहिला हुन पर्यो। अहिले त अब योगीहरू तानातान गरेर थाहा भइरहेको हुन्छ, यसो मन एकछिन ल्याउँछु भन्यो फेरि गइहाल्छ, फेरि ल्याउँछु भन्यो गइहाल्छ। सताएको छ कि छैन? सताएको छ। अरूलाई सम्झाउन र आफूलाई सम्झाउन कसलाई सम्झाउन दुःख हुन्छ? आफूलाई सम्झाउन दुःख हुन्छ। ए यो मन काहीँ नजान, एकछिन त थपक्क बस भन्दा मान्छ? बरु छोराछोरीहरूलाई एकछिन त चकचक नगरिकन थपक्क बस, कति चकचकै भनिन्छ। आफ्नो मनलाई हेर्नुहोस् त मान्छ? केटाकेटी घरका केटाकेटी र मन को चकचके छ? जुन चकचकेलाई देखिन्न अरूलाई चाहिँ अनि थपक्क बस्न भन्दाखेरि मान्दैन। अनि मान्दैन, ऊ अटेरी छ भने त्यसलाई चाहिँ मान्ने बनाउन जब तक सकिँदैन तबसम्म बल हुँदैन। योगीहरू बुझ्नुभयो? त्यसलाई चाहिँ मान्ने बनाउन सकिएन भने बल हुँदैन। अहिले यो चाहिँ धम्म चक्षुम, धर्मका आँखाले हेर्ने चिज हो नि त विपश्यना भन्ने। ध्यान बसे विपश्यना हुन्छ? हुँदैन। त्यसरी कति भयो ध्यान बस्नुपर्छ। दिनको 4-5 ट्यामले मात्रै कहाँ हुन्छ, दिनको कति ट्याम बस्नुपर्छ, तर हुँदैन। ध्यान बस्नको लागि पनि ज्ञान चाहिन्छ। के चाहिन्छ? ध्यान बस्नको लागि पनि के चाहिन्छ? ज्ञान चाहिन्छ। त्यसकारण यिनी बल पनि चाहिन्छ, श्रद्धा बल। अनि अर्को के हो? आयो नि योगीहरूलाई, पुराना योगीलाई। र अहिले यिनी 5 प्रकारका बल हो। यिनी 5 प्रकारका बल। अब श्रद्धालाई बलियो बनाउनु पर्यो, वीर्यलाई पनि बलियो बनाउनु पर्यो, सतीलाई पनि बलियो बनाउनु पर्यो, समाधिलाई पनि बलियो बनाउनु पर्यो, प्रज्ञालाई पनि बलियो बनाउनु पर्यो। बलियो कसरी हुन्छ योगीहरू? बलियो बनाउने तरिका पनि जान्न पर्यो कि परेन? बलियो कसरी हुन्छ त भन्दा भावनाले मात्रै हुन्छ। भावना बेगर बलियो हुँदैन। बलियो बनाउनलाई भगवानले भाविता बहुलिकता, बारम्बार भावना गरिदिनु। भावना भन्ने बुझ्नुहुन्छ नि? अभ्यास के हो? अभ्यास भन्ने जान्नुहुन्छ नि? अभ्यास भन्ने जान्नुहुन्छ होइन? अभ्यास भने घरिघरि गर्दै पर अभ्यास भयो। घरिघरि हेरिदिने भने हेर्ने अभ्यास भयो। एक व्यक्तिलाई नयाँ व्यक्ति फट्टै देखियो एकछिन, अनि एकैछिन मात्रै देखियो, एक वर्षपछि देख्ने भने चिन्नुहुन्छ? ती व्यक्तिलाई आज पनि भोलि पनि पर्सि पनि 4-5 दिनसम्म सधैँ देखिराख्नु भएको छ भने 5 वर्षपछि देखे पनि पहिला यसो एकपाल देखेको त हो, तर एक वर्षपछि चिनिएन। अहिले अलि घरिघरि देखियो, 5 वर्षपछि पनि चिन्न सकेको किन हो? आँखामा अभ्यास भयो नि त, भावना भयो। धेरै हेरियो, धेरै देखियो, घरिघरि हेरियो, घरिघरि हेर्दा भावना भयो। अब जस्तै कि अब एउटा पाली सूत्र होस् या भाषाको होस्, एकपालि पढियो भने, एकपालि मात्रै पढेर छोडियो भने अनि फेरि अघि पढेको के हो भन्यो भने आउँछ? घरिघरि पढ्यो र धेरै पालि पढ्यो भने चाहिँ ए क्या अरे अस्ति नैको यो सलो कसो अरे भन्ने बित्तिकै फट्टै भन्नुहुन्छ। किन त अभ्यास भइसकेको हो। अभ्यास भइसकेको देखेर आफूसँग बलियो भएर रह्यो होइन, बलियो भयो हो। त्यो बलियो केले हुन्छ त भन्दा अभ्यासले, भावनाले मात्रै हुन्छ। अहिले यहाँ पनि एउटा मलाई अप्ठ्यारो परिरहेको छ। यहाँ अब शिविरमा औषधि सेवनको लागि यहाँ पहिलेदेखि नै यिनी त हुन त पाम्पी शिविरबाट सुरु गरेको पहिला 2002 सालमा, 2001 सालमा पाम्पीमा शिविर राख्दाखेरि ए ध्यान शिविर त राख्ने भन्यो, योगी त आउन थाले, पुब्ब किच्च केही पनि बनाएको छैन भनेर हतार हतार बनाएको। त्यतिखेर हतार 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 पुब्ब किच्च बनायो। अनि त्यहाँबाट भोजनलाई मनन गर्ने पनि लेखे। लेख्दा लेख्दै योगीहरू पनि आइपुगे, औषधिको लेख्न छोडिरहेको थियो र औषधि सेवन गर्ने भनेर भाषाबाट लेख्न छोडिरहेको थियो। अनि भाषाबाट छोडिदिँदाखेरि ठिकै छ नि, पालीबाट भनेर पटिसङ्खा योनिसो गिलान पचयो भेषज परिखार भनेर गुजडा पनि गरियो। त्यही पालीबाट गुजडा गर्ने हुँदाखेरि फेरि कतिपयलाई चाहिँ पटिसङ्खा योनिसो गिलान पचयो भेषज परिखार भन्ने जग्गामा कति खान्छस् यो लिसो एक गिलान पचायो बेसरी मतायो भन्नेतिर पनि गइदियो। अप्ठ्यारो परेको कुरा है।
बुझ्नुहुन्छ नि? अनि यसको भाषाबाट बनाउन रहिरहेको थियो। अनि शिविरै पछि वाकस गर्ने गङ्गा जमुनाले भन्दा चाहिँ योगीहरूले अर्थ पनि माग गरे, शिविरै पछि अर्थ पनि माग गरे भनिराख्दाखेरि अर्थको बनाउन तिमीहरूले भनिदिएको थिए, अहिले बनाएर ल्याएर दिएका छन्। अब मलाई यहाँ अभ्यास छैन, यो चाहिँ भावना भएको छैन, यहाँ बनाएर ल्याएर दिएका छन्, अब मलाई भन्दिन अप्ठ्यारो पर्छ। तर अर्को शिविरबाट त मलाई सजिलो हुन्छ नि। यो शिविर चाहिँ सुरुकमा चाहिँ के हुन्छ, तर भावना भइदियो भने चाहिँ पछि यो पन्ना चाहिन्छ त। अहिले त यहाँ छेउमा राखेको छु, बिर्सिन्छु कि भनेर। पछि त यो पन्ना नभए पनि काम चल्छ कि चल्दैन? चल्छ। पछि बलियो भयो। किन बलियो भयो भन्दा भावनाले। त्यस्तै तपाईँ हामीमा पनि दुर्बललाई बलियो बनाउनु पर्छ भने के गर्नुपर्छ? सतीलाई बलियो बनाउनु पर्छ भने घरिघरि सती भइदिनुपर्छ। समाधिलाई बलियो बनाउनु पर्छ भने एकाग्रतालाई बारम्बार भावना गरिदिइरहनुपर्छ। वीर्यलाई बलियो बनाउनु छ भने वीर्य बारम्बार गरिदिइरहनुपर्छ। प्रज्ञालाई बलियो बनाउनु छ भने यथार्थलाई घरिघरि हेरिदिइराख्नुपर्छ, देखिदिइराख्नुपर्छ। बुझ्नुभयो नि? श्रद्धालाई बलियो बनाउनु पर्यो भने धेरै बुझिदिनुपर्छ। श्रद्धा भन्ने कुरा पनि अहिले भनेका पाँचवटा बल मध्येमा पाँचवटा बल त हुन्, तर श्रद्धा बल त छ। श्रद्धा भनेको विश्वास, विश्वास जति सबै श्रद्धा भइदिन्न नि। भरे विश्वास त विश्वास, भरे कसैको सबैमा विश्वास हुन्छ नि त, जे देखे पनि विश्वास। गाडीमा हिँड्दाखेरि पहिला पहिला माइसु जाँदाखेरि एक पटाको डर, दोस्रो डाँकाको डर, दुई प्रकारको डर थियो नि त बाटोमा। अनि कोही कोही चाहिँ के गर्थे भने घरिघरि ढोगिराख्थे। मैले सोचेँ अब भगवान् डाँका नपर्नु भनेर सम्झिँदै ढोगेका होलान् भने। अनि अलिकति यसो अनौठो देख्यो भने ढोग्न थाले, डाँका नपर्नु भएर होला भन्ने भयो। तर घरिघरि हुँदाखेरि चाहिँ सोधेँ मैले, यसो जङ्गलमा अलिकति एक ठाउँबाट अर्को ठाउँ पुग्ने बित्तिकै ढोग्नुहुन्छ, हात जोड्दै किन हो भनेर सोधेको। ए यहाँ वन देवताहरूलाई ढोगेको नि अरे, किन भनेको, छिट्टै गएर कमाइ गरिहाल्न पा भनेर, रक्षा गर्नुहोस् वन देवता भनेर ढोगेको अरे। अनि वन देवता चाहिँ कहाँ छन् भनेको, ए रुखैभरि बुट्टाभरि नै छन् नि अरे। कहाँ छन् अरे? अनि त्यहाँबाट देवताले पनि अझ ढोग्ने भगवान्लाई हो, एकैचोटि भगवान्लाई सम्झेरै ढोग्दा सबै पुरा हुन्न र भन्दाखेरि अब भगवान्लाई त हो नि, भगवान्ले अब दिने दिनुहुन्छ, अब भगवान्ले नदिने चाहिँ कसले दिन्छ अरे? देवताले दिन्छन्। हो, त्यसरी ढोग्ने पनि थिए। अनि आफू पनि दिन्छन् होला भनेर ढोगम कि ढोगम कि त हुन्थ्यो आफूलाई पनि, किन आफ्नो पनि कर्म सक्रियता ज्ञान त्यति बलियो थिएन नि त। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भने पुरा भित्रबाट यथार्थ आफ्नो त्यसको अनुभव पनि थिएन, त्यो देशनाहरू पनि त्यसरी सुन्न पाइएको पनि थिएन। नहुँदाखेरि अब उनले दिए भने त मिल्छ भन्ने त आफूलाई पनि थियो नि त, योगीहरूलाई पनि थियो कि थिएन होला? थियो नि। अनि त्यहाँ भएपछि आश हुन्छ कि हुन्न? आश गरिन्छ नि, बिचरा दिन्छन् कि दिइहाल्छन् कि भन्ने। अनि मलाई त त्यहाँभन्दा पनि अनि मैले पनि यसो ट्याम ट्याममा त हात जोड्थेँ, पोटाबाट चाहिँ जोगिन पाइयोस्, डाँकाबाट चाहिँ जोगिन पाइयोस् भन्ने। बरु उता पत्थरको पछि यता जोगिने भने त उहाँ पुगिन्छ नि त। अनि पत्थर डिपाइडको चाहिँ उहीँ गएर मागौँला भनेर, मणिरक्षक त उहीँ हुन्छ नि त आफ्नो विचारमा। र त्यसरी पनि ढोग्ने हुन्थ्यो। श्रद्धा त हो नि, कति श्रद्धाले ढोग्छन्, तर सही प्रकारको ज्ञान नभइदिँदाखेरि त्यो श्रद्धा पनि बल भइदिन्न, त्यसलाई असली श्रद्धा भनिँदैन। श्रद्धामा सही प्रज्ञा पनि सँगसँगै चाहिन्छ, बुझेर भएको श्रद्धा हुनुपर्छ। के हुनुपर्छ? बुझेर भएको श्रद्धा हुनुपर्छ। नबुझिकन भएको श्रद्धाले पनि त्यो सही श्रद्धा भइदिन्न। सही श्रद्धा छैन भने त्यो बल हुँदैन। सही नभइएकामा बल हुँदैन। बुझ्नुभयो नि? सही छैन भने त्यसमा बल हुँदैन। सही भयो भने बल्ल बल हुन्छ। वीर्य पनि सही प्रकारको वीर्य भयो भने बल्ल बल हुन्छ। समाधि पनि सही प्रकारको समाधि छ भने बल्ल बल हुन्छ।
केही कुरा पनि सही प्रकारको छ भने बल्ल बल हुन्छ। अब समाधि पनि बसेर चारपट्टि सोचेर मग्न भएर त्यसरी बस्ने हो भने बल हुन्छ त? साँच्चैको एकाग्रतामा बल्ल बल हुन्छ। र बल हुनको लागि सही पनि हुन जरुरत छ। बल हुनको लागि र सही प्रकारको समाधि भयो भने बल्ल समाधिको बल, समाधिको तेजले गर्दाखेरि यथार्थ देखिन्छ। रूप परमार्थलाई देखिन्छ, नाम परमार्थलाई देखिन्छ, मन र रूपको यथार्थ। जस्तै अघि भने चाहिँ मसिनो चिजलाई यिनी आँखाले देख्न सक्दैन भने ठुलो मामुलो पावर भएको माम्याउहरूले हेर्ने भने देखिन्छ। हो त्यस्तै जस्तो अहिले अब यो परमार्थ मसिनो धर्मलाई देख्न सक्ने तपाईँ हामीमा धर्मका पावर भएका ज्ञानका आँखा चाहिन्छ कि चाहिन्न? हो त्यसको लागि समाधि राम्रो चाहिन्छ। अनि समाधि पनि योगीहरू सजिलो छ, लडाइँ गर्न परिरहेको छ मनसँग, जान्छ ल्यायो जान्छ ल्यायो, तानातान छ कि छैन? तानातान भइरहेको छ। अनि तानातान हुँदाखेरि त्यही तानातानको साथमा उतापट्टि यो आरमणले फेरि उसका फौज लिएर आउँछ। दुःख वेदना आइदियो भने यता दुःख यता फर्का उता फर्का गर्दा गर्दै भएको पनि रित्यो समाधि, दुःख वेदनाको सहयोग पायो। अनि उता सहयोग दिने छन् भने यता पनि सहयोग दिने चाहियो कि चाहिएन? यता पनि सहयोग दिने चाहियो कि चाहिएन? यता के सहयोग चाहिन्छ त भन्दाखेरि शीलको सहयोग चाहिन्छ। समाधिलाई शीलको सहयोग चाहिन्छ। शीलको आधारमा स्थापित गरिएको समाधि बलियो राम्रो समाधि हुन्छ। बिना शीलको समाधि सही समाधि हुन सक्दैन। त्यसो हुँदा राम्रो समाधिको लागि शील चाहिन्छ। के चाहिन्छ? बल्ल भित्र गन्जा गोल भइएका यिनी क्लेशहरू, ताना तान भइएका यिनी गन्जा गोल भइएका क्लेशहरूलाई बल्ल हटाउन सक्छौँ। तमोले अस्ति नै भन्नुहुन्थ्यो होइन, बाहिरी जटा अनि कसो अरे, बाहिरी जटा भित्री जटा, बाहिर भित्र जटै जटा। अनि पानी खाने समय पनि ल्याएको, बाहिरी जटा भित्री जटा, बाहिर भित्रै जटै जटा, तिति गौतम सोध्दछु को हटाउला जटै जटा। हो, अन्त जटा बाहिर जटा भन्नुहोस् त। ए भयो हुँदैन, त्यतिमा रोकिदिनुहोस्। जटा भनेको यो जङ्गल, बाहिर भित्र गन्जागोल आरमणको जङ्गल एक प्रकारको, भित्र क्लेशको जङ्गल एक प्रकारको। बाहिर आरमण भनेको आयौँ, आयौँ र यो क्लेश दुईटा जेलिरहेकोले गर्दाखेरि आफूलाई बाँधिरहेको छ यसले। अब यिनी सम्पूर्ण जेलेकालाई हटाउनु छ भने के गर्नुपर्छ हे भगवान भनेर देवताले सोधेका हुन्। देवताले सोद्धाखेरि भगवानले शीलम पतिष्ठाय नरो सपन्यो चित्तम पन्याञ्च भावये आतापि निपको भिक्षु सो इम वै जटये जटा। भगवानले दिनुभएको उत्तरमा शीलम पतिष्ठाय नरो सपन्यो चित्तम पन्याञ्च भावये, सर्वप्रथम शीललाई बलियो स्थापित गर्नुपर्छ। शील बलियो हुनुपर्छ। के बलियो हुनुपर्छ? सर्वप्रथम शील बलियो हुनुपर्छ। शील बलियो छ भने बल्ल शीलको आधारमा अगाडि बढ्नुपर्छ। शील नै छैन भने समाधि हुँदैन, समाधि छैन भने प्रज्ञा हुँदैन। शील समाधि प्रज्ञा नै छैन भने बल केही पनि, केही बल नभएकालाई कसले जित्छ? क्लेशले जित्छ। क्लेशले जितेर शील पनि राम्रो छैन, शील बलियो छैन, समाधि छैन, प्रज्ञा छैन, म त फयाटिया बोध गर्छु नि, म त पहिलेदेखि हो नि बुझेको भनेर गफ मात्रै गर्ने व्यक्ति साँच्चै गफ गरे जस्तो भित्र छ। कोही त यत्तिकै गफमै मात्रै समय त्यतिमै रमाएका पनि छन् नि त। म त कति वर्ष भयो नि मैले बुझेको त, तिमीहरूले पो बल्ल हो भन्दै त्यतिमै रमाएका पनि छन्। छन् कि छैनन्? साँच्चै धर्ममा रमाएका चाहिँ होइन है। केमा रमाएका अरे? गफ गर्नमा, यत्तिकै कुरा गरेर बस्नमा रमाएका हुन्छन् कोही।
साँच्चै ज्ञानले धर्मले रमाएका योगीहरू त त्यसो होइन नि, यत्तिकै कुरामा रमाउने कि धर्ममा? र हो यसरी सही प्रकारको शील समाधि प्रज्ञा आचरण नभएको व्यक्ति, आचरण भए पनि अहिले तपाईँ हामी नभए पनि यतिखेर त हामी संसार यात्री भएर हिँडेका छौँ नि। हो यो यात्रीमा आचरण भएका व्यक्ति चाहिँ यही आचरणले गर्दा सुगति निर्वाण जान्छन्, आचरण नभएका व्यक्ति चाहिँ यहाँबाट दुर्गति जान्छन्। क्लेशले जितिसकेका व्यक्ति कहाँ जान्छन् अरे? दुर्गति जान्छन्। अनि आचरण पनि छैन त्यसैमाथि भने यतापट्टि आचरण नभएका व्यक्तिमा ततोनम दुःखम अन्वेति नाव भिन्नमिवोदकम। ततो यस प्रकारले क्लेशले जितिएको व्यक्तिमा दुःखम अन्वेति, दुःख मात्रै पछि लाग्छ। के पछि लाग्छ? क्लेशले जितेको छ भने सिर्फ दुःख मात्रै पछि लागेको हुन्छ संसारी यात्रीमा। यथा जस्तै भिन्नम चिरिएको नावम किस्तीमा उदकम यथा जस्तै पानी भित्र पसेर आए झैँ नावम, अरे नाव भनेको जान्नुहुन्छ नि, नाव भन्ने के हो? नावम चिरिएको नाव वा किस्तीमा। अहिले अब गतातीको परदेश जाने व्यक्ति, गतातीको पानीको बाटो परदेश जाने व्यक्तिहरूमा नावम भिन्नम जस्तै चिरिएको नावम किस्ती छ भने यता दबाउन पर्यो। अब किस्ती पनि चिरिएको छ भने पानी पस्छ कि पस्दैन? पानी पस्यो भने त्यो लकडी सबै चाम्रो हुन्छ, भारी हुन्छ, पानीले भारी हुन्छ अनि सबै भिजेकोले चाम्रो भएर जान्छ, अनि झन् भारी हुन्छ, अनि पानी पस्यो भने पानी सबै पसिसक्यो भने त डुब्छ। अनि नडुब्नको लागि के गर्नु पर्यो? नडुब्नको लागि के गर्नु पर्यो? पानी फ्याँक्नु पर्यो कि परेन? तर पानी मात्रै फ्याँकेको छ, टाल्नेतिर लाग्गेन। पानी फ्याँक्यो, दबायो, फेरि के हुन्छ? त्यो चिरिएकालाई नटालिकन पानी मात्रै फ्याँक्ने काम गरियो भने अब त्यो किस्ती त्यो नाउ चलाएर उता पारी पुगेला? आफ्नो काम यसो दबाउने पानी फ्याँक्ने, न यता न उता, न वारीमा बस्न पाइयो न पारी पुग्न पाइयो, बिचैमा यता न उता भएर डुब्न पर्ने पुगिन्छ कि पुगिन्न? यदि नावम त्यो नाउलाई राम्रो प्रकारले टालेर त नचिरिएको बनाएर या राम्रो प्रकारको नाउ बनाएर गतातीको जाने हो भने आफ्नो लक्ष्यमा पुग्न सकिन्छ कि सकिन्न? चिरिएको नाउ छ भने पुग्न सकिन्छ त? नावम भिन्नमिवोदकम अरे जस्तै चिरिएको नाउमा पानी जस्तै पसेर सताइरहेको हुन्छ, क्लेशले जितेको व्यक्तिलाई अहिले पनि दुःखले सताएको हुन्छ, मर्ने बेला पनि दुःखले सताएको हुन्छ, मृत्यु पश्चात पनि दुःखको जन्म हुन्छ, दुःखको जन्ममा पनि दुःखले सताएको हुन्छ। सिर्फ उसको लागि पछि लाग्ने दुःख मात्रै हुन्छ, दुःख मात्रै पछि लाग्छ, सुख कहिले पनि पछि, दुःख मात्रै पछि लाग्छ अरे। ततोनम दुःखम अन्वेति भन्नुभएको छ, दुःखम अन्वेति, दुःख पछि लाग्छ। योगीहरू दुःखलाई साथमा लिएर जान मन लाग्छ? दुःखलाई साथमा लिएर जान मन लाग्दैन। कायिक दुःख, मानसिक दुःख। कतै हिँड्दाखेरि आफूलाई चित्त नबुझेको जसलाई चाहिँ अनुहारै देख्नै मन लाग्दैन, आवाजै सुन्न मन लाग्दैन भन्ने व्यक्ति पनि कोही दिन कोही बार भएका थिए कि थिएनन् होला? छन् कि छैनन् त नभनौँ, कोही दिन कोही बार भन्दाखेरि त अलिकति सजिलो भयो नि। यो व्यक्तिको त अनुहार पनि देख्न मन लाग्दैन भन्ने व्यक्ति पनि कोही दिन कोही बार, अनि तिनै व्यक्तिसँग सफर हिँड्न पर्यो भने कस्तो चाहिँ हुन्छ होला? यहाँबाट दूर पनि परेन, एउटै गाडीमा सँगै मानले अब सँगै बस्न पर्यो भने त्यो बाटो कतिको रमाइलो हुन्छ होला? रमाइलो हुन्छ होला? सँगै बस्यो, अब ऊ पनि अब आफूलाई त्यस्तै छ, आफू पनि उसँग बोल्न मन लाग्दैन, अनि ऊ अरूसँग बोलेको पनि आफूलाई रिस उठ्छ, आफू अरूसँग बोलेको पनि उसलाई। त्यस्ता व्यक्ति सँगै परदेश हिँड्न पर्यो भनेदेखि, यहाँबाट मानले कहाँ जान पर्यो भनेदेखि मनमा जस्तै अशान्ति हुन्छ कि हुन्न? त्यो अलिकति यो क्लेशले मात्रै है, त्यो दुःख पछि लागेको होइन। त्यस्तै यात्रीलाई ठुलो दुःख नै पछि लाग्ने भइदिएको छ भने यात्री कहिले सन्तोक हुन्छ होला? कहिले पनि सन्तोकजनक हुँदैन। त्यसकारणले चिरिएको नाउमा परदेश हिँड्ने जस्तो नभइकन राम्रो नाउमा हिँड्ने भने, मार्गको नाउमा हिँड्ने भनेदेखि पुगिन्छ कि पुगिन्न? सजिलै पनि गइन्छ कि गइन्न? सजिलै पनि गइन्छ। जस्तै आफू पनि पारङ्गत भएको हुन पर्यो, पारगु हुन पर्यो। के पारगु? विपसना पारगु। के पारगु? नाउ पनि राम्रो हुन पर्यो। नाउ पनि राम्रो छ, आफू पनि पारङ्गत भइदिएको छ भने त सजिलै जान सकिन्छ सकिन्न? नाउ पनि चिरिएको, दाबिलो पनि फुटेको भइदियो भने त यता न उता। र अहिले अब विशेष गरी यिनी बल हुनको लागि नम्बर 1 मा के चाहिन्छ त भन्दा समाधि चाहिन्छ। तर त्यो समाधिको लागि शील नभई हुँदैन। शील छैन भने चिरिएको नाउ जस्तो भयो। शील बिना जति नै आचरण गर्छु भने तापनि, जति नै आचरण गर्छु भने तापनि उही पानीभित्र पसे झैँ जस्तै केलेसहरू सबै फैलेर आउँछ, एकाग्र पनि हुन सक्दैन। एकाग्र छैन भने यता प्रज्ञा पनि हुन सक्दैन, निर्वाण पनि पुग्न सकिँदैन। त्यसो हुँदा नाउ नचिरिएको हुनको लागि शीललाई चाहिँ बलियो बनाउन पर्यो। योगीहरू केलाई बलियो बनाउनु पर्यो? अहिले अब योगीहरूले मच्छर, जुम्रा, भुसुना, किरा, कमिला इत्यादि मार्नुहुन्छ? मार्नुहुन्छ? मार्नुहुन्न नि। अहिले अब योगी भएदेखिबाट मच्छर मार्नुहुन्छ? कति दिनसम्म मार्नुहुन्न? कति दिनसम्म मार्नुहुन्न? कसैले यो शिविरभरि मात्रै भन्नुहुन्छ कि? शील बलियो हुनुपर्छ र प्राण हत्या गर्दिन भन्ने शील पनि बलियो भएको हुनुपर्छ। आफूले पनि नमारेपछि अरूलाई पनि मार्न लगाएर भएन। मार्न लगाएर भयो त? अरूलाई पनि मार्न लगाएर भएन। कसरी मार्नेमा पनि आफू राजी भइदिन भएन। हुँदाखेरि पहिला पञ्चशील मध्येमा एउटा पाणतिपाता वैरामणी बलियो, दोस्रो चोरी गर्दिन भन्ने शीललाई पनि पालन गर्नु पर्यो, तेस्रो व्याभिचार गर्दिन। अहिले अब अष्टशीलमा त अब्रह्मचर्य छ, पछि पञ्चशीलमा यिनी कुरा जरुरत हुने कुरा। चौथो झुटा बोल्दिन, चौथो कुरा अब झुटा कसैलाई पनि ढाँट्ने, ठग्ने, छल्ने, कपट गर्दिन। पाँचौँ मात मदिरा पिउँदिन। यिनी पाँचवटा शील शिविर नभएको बेला पनि, शिविर सकेपछि पनि, घरमा बसेको बेला पनि यिनी पाँचवटा पालन गर्न सकिन्छ सकिन्न? यिनी पाँचवटा पालन गर्न सकिन्छ सकिन्न? यिनी पाँचवटामा सबभन्दा अप्ठ्यारो चाहिँ कुन चाहिँ हुन्छ? दुई टिला मुसावादा। कसैलाई सुरामेरे अप्ठ्यारो हुन्छ, फेरि कोही त्यस्ता पनि छन् नि त। तर यहाँ त सुरामेरे अप्ठ्यारो हुने कोही हुनुहुन्छ? छम भन्न त भएन। र आफ्नो वासना अनुसारले हुन्छ नि त। तर अप्ठ्यारो पनि आफूले त्यसलाई चाहिँ राम्रो गरी पालन गर्छु भनेर पालन गर्ने भने सकिन्छ सकिन्न? पहिला शील बलियो हुनुपर्छ। साँच्चै नै ज्ञान चाहिएछ भने, पार तर्नु छ भने नाउ पहिला राम्रो हुनुपर्छ, कतै चिरिएको नभइएको हुनुपर्छ। नचिरिएको नाउमा बसेर अनि बस्नलाई पनि राम्रो जग्गा हुनुपर्छ, दबाउनलाई पनि राम्रो दबाउने चिज पनि दाबिलो पनि हुनुपर्छ र बल्ल पुग्न सकिन्छ। त्यस्तै शील पहिला बलियो हुन पर्यो। शीलम प्रतिष्ठाय नरो सपन्यो चित्तम पन्यञ्च भावये। जुन योगी ध्यान भावना आचरण गर्नेमा शीलम शीललाई पहिला बलियो स्थापित गरेर या शीलको जग बलियो बसालेर चित्तम यो चित्तलाई भावये समाधिले एकाग्रता बनाउनु। समाधिले के गर्नु? आतापी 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 भनेको हुरियाला भनेको, हुरियाका नाम धेरै प्रकारका छन्। आतापी भनेको के हो? तर यो ठाउँमा आतापी भन्ने चाहिँ हुरियामा पनि अझ विशेषतामा गयो। चाहिँ हुरिया भनेको कोसिस, तर आतापी भनेपछि चाहिँ कोसिसलाई पनि अलिक विशेषतामा गयो।
आतापिनो झायतो ब्रह्मणस भन्नु भगवानले पनि उदान पालीमा पनि भन्नुभएको छ। आतापी भनेको क्लेशलाई तप जलाउन सक्ने अरे, ताप गराउने, पोल्ने, क्लेशलाई पोल्न सक्ने, जलाउन सक्ने उरिय। बुझ्नुभयो नि? आफूलाई जलाउने एक प्रकारको हुन्छ, क्लेशलाई जलाउने, आफूलाई क्लेशलाई जलाउने एक प्रकारको हुन्छ, आफूले क्लेशलाई जलाउने। क्लेशको स्वभावै हुर्को स्वभाव हुन्छ। क्लेश छैन भने शीतल हुन्छ। बुझ्नुभयो नि? क्लेश हुर्को भयो भने आफूलाई जलाउँछ कि जलाउन्न? रिसले कसलाई जलाउँछ? त्यही भएर त पहिला पहिला पनि भन्थे रिस खा आफू भन्नुहुन्थ्यो होइन? रिसले कसलाई खान्छ अरे? रिसले आफूलाई खाए चाहिँ लोभले पनि कसलाई खान्छ? क्लेशले आफूलाई खान्छ। त्यही भएर क्लेश भनेको आफूलाई हुर्को बनाउने भन्ने अर्थ आउँछ। हो त्यो आतापी उरिय भनेको क्लेशलाई जलाउने उरिय होला भनेको। क्लेशलाई जलाउने उरिय भनेको हिम्मत राम्रो भइएको उरिय। हिम्मत राम्रो भइएको उरिय चाहिँ अब मन बाहिर गए पनि हिम्मत नघटाइकन, कमजोर नगरिकन त्यो मनलाई फेरि ठिकमा ल्याउँदै कोसिस गर्दै कोसिस गर्दै एक मिनट समय छ भने एक मिनटलाई किम्मत राखेर कोसिस गर्ने र आतापी उरिय भनिन्छ। अब कोही त अब बस्दा बस्दै मन तानातान तानातान भइरहेछ, मन घरिघरि कुद्छ, अनि समय पनि 45 मिनट तक भइसक्यो, ए आज त भएन समाधि, अब त 15 मिनट मात्रै छ, भयो अर्को पालि कोसिस गरौँ भनेर अनि लत्त छोडिदियो। त्यो भनेपछि आतापी उरिय भयो त। कोही चाहिँ अब हातमा घडी हुन्छ के अरे, यसो गरेर यसो झुले जस्तो न्यु पाएर आँखा यसो मधुरा खोलेर घडी हेर्ने पनि हुन्छ नि त। कोही चाहिँ यसो अगाडि भन्तेज्यूलाई हेऱ्यो, भन्तेज्यूलाई कसैले हेर्नुभएको छैन भन्नु पऱ्यो, अनि उता उहाँ सिसाबाट हेर्नुहुन्छ नि भन्तेजीले। यहाँ नदेख्दाखेरि भन्तेजी ए हुनुहुन्न भनेर ढुक्क नपर्नु होला, ए भन्तेजी यता फर्केर सबै ध्यानमा हुनुहुन्छ भनेर ढुक्क पर्नु होला, उहाँ सिसाबाट हेर्नुहुन्छ, त्यो सिसा त्यत्तिकै राखेको होइन, योगीहरूलाई हेर्नु हो। बुझ्नुभयो नि? योगीहरूले कसले आँखा खोल्नु भएको छ, कोही आँखा खोली खोली पछि फर्केर हेर्ने पनि यहाँ हुनुहुन्छ होला। मैले चाहिँ त्यो योपालि चाहिँ पछि फर्केर हेर्ने छन् भने त्यही मलाई भिडियो खिचिराख्नु भन्नु परेछ। को को पछि फर्केर हेर्छन् तिनलाई चाहिँ आउँ भएको दिन बताइदिने। पछि फर्केर के हेर्नुभएको नि, घडी हेर्नुभएको कि मान्छे हेर्नुभएको पत्तो पाइन्न। जसले चाहिँ हेर्छ उसलाई के गर्ने हो? भिडियो खिच्नुपर्छ। यहाँ एउटा श्रामणीलाई त्यो जिम्मा दिनु पर्यो। जसले चाहिँ आँखा खोल्छ पछि फर्केर हेर्छ भिडियो खिचिहाल्नु आएर, यहाँ क्यामेरा पनि छ। र आतापी उरिय भनेको बुझ्नुभयो? कस्तो उरिय होला भन्छ? क्लेशलाई जलाउने। जस्तै अब 50 मिनट भयो, अब त समय पनि सकिन थाल्यो, त्यही 50 मिनटमा रहेको 10 मिनटभित्रै म कोसिस गर्छु, 1 मिनट रहे पनि त्यो 1 मिनट कोसिस गर्छु, एक एक मिनटलाई अलिकति समयलाई पनि किम्मत राखेर कोसिस गर्छु भन्ने हुरियलाई आतापी हुरिय। आज त त्यस्तै भयो, अहिले त त्यस्तै भयो, फेरि कोसिस गर्छु भन्ने खाले चाहिँ त्यो चाहिँ हिम्मत हार्ने भयो। यहाँ चाहिँ हिम्मत हार्ने त्यति त हुनुहुन्न नि, हिम्मत हार्नुहुन्छ। आज पहिलो दिन त कोसिस गर्नुभएको छ भने भोलि त झन् झन् कोसिस गर्नु चाहिँ गर्नुहुन्न र कोसिस गर्नुहोला। हिजो नियमको बारेमा पनि सुन्नुभयो र नियममा पनि राम्रो नियममा बस्नुहोला। योगीहरू एक आपुसमा चाहिँ नबोल्नुहोला, एक आपुसमा चाहिँ योगीहरू नबोल्नुहोला। यता उपासक योगीहरू चाहिँ यता माथि बस्ने भिक्षुहरूले भन्तेज्यूहरूले पनि ख्याल गर्नु। र उपासिका योगी होला, त्यहाँ दुईटी उपासिका गङ्गा जमुना हुनुहुन्छ र योगीको आवाज सुनिँदैछ अनि योगी हेरचाहले पनि आएर थाहा पनि दिनुहुन्न भनेदेखि चाहिँ योगी हेरचाहको कसुर हुन्छ कि हुन्न नै? सबै योगीले आफ्नो कसुर नहुनको लागि अब चाहिँ लो आउने यामे योगी वाकसले पनि आफ्नो टाउन चाहिँ आउँ ल हामी बुझ्नुभयो नि। उता आवाज बोलेको सुनिन्छ, आएर केही सूचना पनि छैन, उता सम्हाल्ने पनि छैन, यता थाहा पनि दिने छैन भनेदेखि योगीहरू आगटीलाई सामु हुन्छ, टाउमा चाहिँ योगी हेरचाह पनि। बुझ्नुभयो नि? बोल्न त बोल्नु भएको छैन नि, होइन? आवाज हरायो, सोद्धा पो बोल्नुहुन्न, उहाँ के गर्नुहुन्छ?
र अहिले अब ध्यान बसेको समय मात्रै समाधि लिनु भन्ने होइन नि, योगीहरू विश्रामको समय भन्ने छैन, त्यो बुझ्नु होला। निदाएको बेला मात्रै विश्राम, काय विश्राम दिए पनि योगीको चित्त विश्राम हुँदैन। ध्यानको समय पुरा भयो, योगीहरू बाहिर बाहिर जान सक्नुहुन्छ भन्दैतिर भन्दै हुनुहुन्छ। ध्यान गर्ने समयलाई भन्नुभएको होइन, यहाँ बस्नलाई एकछिन बाहिर जाने इच्छा छ भने एकैछिन जान सक्नुहुन्छ, आफ्नो काय कृत्यहरू गर्न सक्नुहुन्छ भन्ने मात्र हो। समय पुरा चाहिँ भएको छैन। तमहरूको ध्यानको समय कहिले पुरा हुन्छ भन्दा जुन दिन अरहन्त हुनुहुन्छ त्यो दिन बल्ल ध्यानको समय पुरा हुन्छ, बुझ्नुभयो नि? नत्र त्यही पनि अरहन्त भएर पनि समापत प्रवेश गर्ने हो भने ध्यानको समय पुरा हुँदैन नि, त्यो पनि बुझ्नुभयो नि? र अहिले यहाँबाट विश्रामको समय हो भनेर पनि विश्राम कायलाई हो, चित्तलाई होइन। चित्तलाई विश्राम दिने बित्तिकै ऊ मन परी भागिहाल्छ नि। अझ अलिकति मनलाई आफूले एकाग्र बनाउन खोज्दाखेरि अलिकति छोडिदिने बित्तिकै मन परी जान्छ, अनि मन परी जान्छ, तल तल लाग्छ, भित्रको किराले टोक्छन्, दाहिने बायाँ हेर्न मन लाग्छ, कोसँग के बोलौँ र के भनौँ भन्ने हुन्छ, आफ्नो ठाउँ छोडेर अर्काको ठाउँमा पुग्न पुगिन्छ। अनि के त मलाई कस्तो भयो के भयो, उता त्यो काम नलाग्ने कुरा नि। योगीहरू त्यो पनि हुन्छ कि हुन्न? भएको छ कि छैन? बाहिर त्यो कुरा भएको छ कि छैन? नबोल्नु होला नि। हिजो चाहिँ यहाँ मैले पनि त्यति सूचना गरिनँ, यहाँ भन्तेजीले गर्नुभयो, तर उहाँले पनि ठिकै भन्नुभयो होला। तापनि मैले विशेष चाहिँ आज चाहिँ योगीलाई नियम सुनाएको होइन, वयाउचा वाकसलाई सुनाएको। योगीको छेन्छे भएर हामीले थाहा पाइएन भने र हामीले चाहिँ वाकसबाट थाहा नपाइकन योगीबाट कानमा आइपुग्यो भने चाहिँ वाकसको कमजोरता। मैले चाहिँ योगी ठैँलाई सुनाएको सिकाएँ, बुझ्नुभयो नि? र विशेष गरी आतापी उरिय, क्लेशलाई जलाउने उरिय हुनुपर्छ। क्लेशलाई जलाउने उरिय निपको अरे, निपको भिक्षु अरे। निपको भनेको सक्को एक जग्गामा सन्तेन्द्रियो च निपको च, मैत्री सूत्रमा पनि आउँछ। निपको च भनेको छिपिएको अरे। अनि यो ठाउँमा चाहिँ केलाई लियो भन्दा ज्ञानलाई लियो। छिपिएको ज्ञान पनि हुनपर्छ। छिपिएको ज्ञान भन्ने बुझ्नुहुन्छ? बलियो बुझेको हुन पर्यो भनिएको। मार्गको बारेमा, धर्मको बारेमा बलियो बुझेको हुन पर्यो अरे। कोही कोही व्यक्ति हुनुहुन्छ नि, ए ध्यान बसे हुन्छ, ध्यान बस्नुपर्छ, त्यहाँ देशना मात्रै सुनेर के गर्ने, ध्यान बसे हुन्छ भन्ने व्यक्ति पनि छन् कि छैनन्? त्यस्ता पनि छन् नि त। हो ती व्यक्तिलाई पहिला पहिला शासन बाहिर ऋषिहरू पनि त ध्यान बस्थे। ध्यान बस्दैमा हुने भनेदेखि भगवान उत्पत्ति हुन पर्थ्यो। भगवान त प्रज्ञाको लागि उत्पत्ति हुनुभएको, के को लागि? त्यही भएर बुझेको ज्ञान छिपिएको पनि हुनपर्छ। छिपिएको छैन भने ध्यान बस्दै हुन्छ भनेर ध्यानलाई मात्रै विशेष दिएर ज्ञानलाई विशेष नदिँदाखेरि जति पाली शिविर चढे पनि रित्ताको रित्तै, यति पाली भने अभिमान मात्रै बढ्यो, ज्ञान त छैन। केले भरिएको हुन्छ? योगीहरूले त्यो त भर्नुहुन्न होला नि, भर्नु नै छ भने केले भर्ने? त्यही भएर छिपिएको ज्ञान पनि चाहिन्छ। आतापी निपको भिक्षु सो इमम वै जटये जटा। आतापी क्लेश जलाउने उरिय पनि हुनपर्छ, निपको छिपिएको ज्ञान पनि हुनपर्छ। बल्ल त्यस व्यक्तिले वै जटये जटा, बाहिरभित्र सम्पूर्ण जटाहरू सफाई गर्न सक्छन्, नत्र भने जटाले के गरेको हुन्छ? सताएको हुन्छ। त्यही भएर विपश्यना योगीमा विपश्यना बेगर त क्लेश निभाउन सकिँदैन, तर विपश्यनालाई ज्ञानलाई समाधिको सहयोग चाहिन्छ, समाधिलाई शीलको सहयोग चाहिन्छ। त्यसरी सहयोग भयो भने बल्ल विपश्यना सफल हुन्छ, सहयोग बिना पनि हुँदैन। बुझ्नुभयो नि? र त्यसलाई फेरि भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय अलिकति कटेर पनि गएको छ, समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु। र आज एक दिनभरिको दान गर्ने दानीदाता हुनुहुन्छ सम्पूर्ण कुलपितृहरूलाई साथै स्वर्गीय पिता लालमानलाई उद्देश्य राखी माता देवी मायालाई प्रमुख राखी अहिले जो दुर्लभ भिक्षु लगाउनु भएको भन्ते खेमेन्द्रबाट आज एक दिनको दान गर्नुभएको छ। र सबैले दानीदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ। प्रत्यक्षण औषधिलाई म यहाँबाट भनिदिन्छु, सबैले पछिबाट भन्नु। 58 बारको दशाह मोगुक विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ र अहिले यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। तिलकरामपन्थी टाउजीबाट 5000, ठाई तेसालुङ्गे अफोइमा फुलको लागि भनेर 50,000, याउनिउ परिवार लेउबाट पानीको लागि 5000, मेनुका मिश्र सेगुबाट बत्तीको लागि 1000, नीला आचार्य प्युलुबाट फुलको लागि 2000, स्वर्गीय मातापितालाई उद्देश्य राखी छत्रमाया पौड्याल छाउजीबाट पानीको लागि 3000, गोपीमाया बस्नेत काण्डबाट पानीको लागि 1000, मिना माझी चाउडागा हो कि चाउनागा हो? मैले त चाउनागा भन्ने जस्तो लाग्थ्यो, चाउनागा होला नि। मिना माझी चाउनागा पानीको लागि 1000, लीलामाया अधिकारी कौन्दा बत्तीको लागि 1000, माता पिता र श्रीमानलाई उद्देश्य राखी मुन्नी देवी पोखरेल तफामी पानी बत्तीको लागि 3000, शान्ति देवी बस्नेत चाउनागा फुलको लागि 2000, मुन्नी देवी पोखरेल तफामी पानी बत्तीको लागि 1000, मानसिंह लोहार लेउ शिविरको लागि 1000, सन्तोष कार्की भलौजी शिविरको लागि 2000, मालती कार्की चाउस्यु से औषधिको लागि 2000, दिलबहादुर सावित्री बोहरा पान्जुवा पानी बत्तीको लागि 2000, दिलीप भूषाल पाम्पी शिविरको लागि 5000, बिन्द्या बोहरा पान्जुवाबाट महाक्षेसे 800, रिमाल निकान्छी म्योमा ठप्पा साइबाट म्योमा ठप्पा साई पिउनुबाट भोजनको लागि 10,000, साथै सँग गिलानको लागि मेनुका मिश्र स्वेगुबाट 1500, निरु पोखरेल काण्डबाट 1000, स्वर्गीय पितृहरूलाई उद्देश्य राखी मातालाई प्रमुख राखी टीकादेवी पोखरेल काण्डबाट 2000, टीकाराम पाण्डे टाउकछिमबाट 2000, भूकला देवी लावर प्यौनुबाट 5000 भनेर यस प्रकारले दान गर्नुभएको छ र सबै दानी दाताहरूको कुशल पुण्यलाई तीनचोटि साधुकार गरौँ।
र आज 58 बारको दशामोको विपश्यना ध्यान शिविर आज दोस्रो दिन हुँदैछ। उपकारी अग्र महापण्डित मोगोक सयारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गर्दै र देशना हिजोको लहरलाई नै अलिकति अगाडि बढाएर लिएर जान्छु। हिजोको लहर भन्दाखेरि योगीहरू सम्झिनु भएको छ हिजोको देशना। चुपचाप चाराना र हिजो विशेष गरी केलाई बताइएको थियो भन्दाखेरि प्रज्ञाको बारेमा। भगवानको शासन प्रज्ञा शासन हो। विशेष जान्नु, आचरण गर्नको लागि पनि जानेर मात्र आचरण गर्नु। पहिला संज्ञा ज्ञानले जान्नु, दोस्रोमा आचरण गरेको ज्ञानले जान्नु, तेस्रोमा सफल पारेको ज्ञानले जान्नु। हुन त सबै थोक जान्नु नै हो। संज्ञा ज्ञानले पहिला सुनेर जान्नु, दोस्रो स्वयं आचरण गरेर जान्नु, तेस्रोमा आफू साक्षात्कार गरेर या पुगेर जान्नु। र अहिले विशेष गरी ध्यान भावना आचरण गरेको पनि जान्नको लागि हो। धर्म सुनेको पनि के हो? जान्नको लागि हो। त्यही जान्नेलाई नै सम्मादिष्टि भनिन्छ। सम्मादिष्टि। अहिले अब सम्मादिष्टिलाई तपाई हाम्रो यो सम्मादिष्टिलाई केले छोपेको छ भन्दा अविद्याले। अविद्याले छोप्दिएको हुँदाखेरि सम्मादिष्टि हुन सकेन, सम्मादिष्टि नहुँदाखेरि मिथ्या दृष्टि भइदियो। अविद्याले पनि कति तक छोपेको छ भन्दा एक कमसक त सम्मादिष्टिलाई पनि अविद्याले छोपेको छ। झान सम्मादिष्टिलाई पनि अविद्याले छोपेको छ। विपश्यना सम्मादिष्टिलाई पनि अविद्याले छोपेको छ। मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि सम्पूर्णलाई केले छोपेको छ? अविद्याले छोपेको छ। र सम्पूर्ण यो अविद्याले छोपेको यो अविद्यालाई नहटाइकन विद्या भन्ने ज्ञान हुँदैन। जान्नु भन्ने नै ज्ञान हो, अविद्या भन्ने नै अज्ञान हो। ज्ञानलाई केले छोपेको छ? ज्ञानलाई केले छोपेको छ? त्यसो अज्ञान हटाइदिने भने ज्ञान त छँदैछ। त्यसो भए अहिले यो शब्द अनुसारले हो भने सबैमा आफ्नो ज्ञान छ कि छैन? तर त्यो ज्ञानलाई अज्ञानले छोपेको छ, अज्ञानले छोपेको छ। अनाथपिण्डिक द्वितीय अनाथपिण्डिको वाद सूत्रमा अनाथपिण्डिक अन्तिम देहान्त हुने बेलामा पनि अनाथपिण्डिकले यही कुरा गर्नुभयो कि हे सारीपुत्र, अहिले यो सत्य देशना कसैलाई पनि कतिखेर पनि गर्दिरहनुहोस् उहाँले माग गर्नुभएको। उहाँले पनि अन्तिममा सुन्न पाउनुभयो। अन्तिममा बल्ल सिधै अरहन्त हुने देशना सुन्न पाउनुभयो। पहिला श्रद्धाको बारेमा मात्र धेरै सुन्नुभएको थियो। अनि जब अन्तिममा सुन्दाखेरि उहाँलाई त्यहीँनिर अलिकति चित्त अलिकति दुखे जस्तो भयो र भन्थे, म आजसम्म शासनमा चतुर्पचय दायकको रूपमा खडा भएको थिएँ र मैले शासनमा सकेको चतुर्पचयबाट मैले शासनको लागि कोसिस गरेँ। अब मेरो त अन्तिम समय भइरहेको छ, मेरो अन्तिमको एउटा बिन्तीलाई स्वीकार गरिदिनुहोस्। अन्तिमको एउटा बिन्तीलाई के हो? स्वीकार गरिदिनुहोस् भन्दा उपासकहरू उपासिकाहरूले पनि त्यसरी बिन्ती चढाउन सकिने रहेछ कि रहेनछ? अन्तिमको एउटा बिन्ती स्वीकार गरिदिनुहोस्।
अनि सारीपुत्रले मौनम त्यसलाई स्वीकार गरिदिनु भयो। के बिन्ती भन्दाखेरि अनाथपिण्डिकले भन्थे, अहिले यो देशना साँच्चै ज्ञान तेज भएको व्यक्ति हो भने सिधै अरहन्त हुने देशना हो। स्रोतपन्न सकृतगामीमा अड्किने पनि होइन अरे, सिधै अरहन्त हुने देशना। यस्तो देशना मैले सुन्न पाएको थिइनँ, अहिले अन्तिममा जे होस् अन्तिममा भए पनि सुन्न त पाएँ। धर्म यसरी लुकाएर नराखिदिनुहोस् न भन्थे, लुकाएर नराखिदिनुहोस् अरे। धर्म कसो अरे? अनाथपिण्डिकले पनि के सोचेर भने त्यो थाहा भएन। धर्मलाई अब हुन त भिक्षुले कहिले पनि कानमा खसाखुसुक त भन्नुहुन्न, भन्नुहुन्छ त? भगवानको धर्ममा कानमा खसाखुसुक भन्ने धर्म हो त? धर्म होइन। पहिला पहिला त थियो होला अरूको, तर भगवानको शासनमा चाहिँ लुकाएर नराखिदिनुहोस् न धर्म यसरी। अनि यसरी चार आर्य सत्य धर्म, यो सत्य धर्म यो गहिराइतालाई सबैलाई बताइदिनुहोस् भन्थे। मेरो यही बिन्ती छ। सारीपुत्रले त्यो कुरा सुन्नुभयो, उहाँ मौन पनि हुनुहुन्छ, अनाथपिण्डिकले बिन्ती चढाउँदै हुनुहुन्छ। म दिनको 3 पालि बिहार जान्थेँ, भगवानसँग दर्शन गर्दै हजुरसँग पनि भेट गरिरहन्थेँ। यस्तो देशना छ भने त पनि मलाई थाहा थिएन, अहिले अन्तिममा बल्ल सुन्न पाएँ। मैले त अन्तिममा सुन्न पाएँ भने म जस्तै सुन्न नपाएका कति छन् कति। हो यिनी देशना लुकाएर नराखिदिनुहोस्, खुल्ला प्रचार गरिदिनुहोस्। देशना गर्नमा भनाइमा कस्तो पनि अर्थ आउन सक्ने खाले भयो भन्दाखेरि देशना गर्नमा कन्जुसी नगरिदिनुहोस् भने जस्तो खुल्ला दिइहाल्ने सबैलाई। अनि सारीपुत्रले, हे गहपति अनाथपिण्डिक, धर्म देशना खुल्ला दिन त हो, खुल्ला दिन त हो, लिन सक्ने क्षमता भएकाले लिन सक्ने हुन्। अहिले जसको चाहिँ क्षमता नै छैन उसलाई गएर यसरी सत्य गहिरा हिसाबले देशना गरिदिने भने उसको कानमा जति नै यिनी शब्द परे तापनि ज्ञानमा आउँदैन, बुझ्न सक्दैनन्। के गर्न सक्दैनन्? बुझ्न सक्दैनन्। भैँसीमा गएर बिहान बाजो बजाइदिए जस्तो हुन्छ भन्ने खाले नि हो। त्यसरी त उहाँ भन्नु भएन, बुझ्न सक्दैनन्। र बुझ्न सक्ने क्षमता हेरेर भगवानले पनि कसले कति बुझ्छ, कति भन्ने भने उसलाई ठिक्क हुन्छ, त्यति नै दिनुहुन्छ। भगवानलाई अब हामीले भगवानकै गुणमा भनिन्छ सत्था देव मनुष्यानम। के भनिन्छ अरे? भन्नको मतलब देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु भइबक्सनु भएको। अहिले देव ब्रह्मा मनुष्यहरूका गुरु हुनुभएको भगवानले अब एउटा देशना गर्नुभयो भने सुन्ने परिषद कति छन्, अनि साथै आज ज्ञान पाउने कति छन् त्यो पनि उहाँले देखिसक्नुहुन्थ्यो। आज ज्ञान पाउनमा कुन कुन देशनाले ज्ञान पाउँछन् त्यो पनि उहाँले देखिसक्नुहुन्थ्यो। र आज ज्ञान पाउने प्राणीलाई कति भनिदिने भने ठिक्क हुन्छ त्यो पनि उहाँले देखिसक्नुहुन्थ्यो र त्यति मात्रै भनिदिनुहुन्थ्यो। र भगवानको उपदेश, भगवानले देशना गरेको धर्म दिए जति सबै कल्याण हुन्थ्यो, पोखिने थिएन, पोखिने थिएन। जसले जति लिन सक्थ्यो त्यति दिनुहुन्थ्यो, लिन नसक्ने दिएर पनि हुन्छ त? दिएर हुँदैन, लिन सक्ने मात्रै दिनुहुन्थ्यो। अनाथपिण्डिक भगवानसँग पुग्दाखेरि श्रद्धालाई नै विशेषता लिएर जाँदाखेरि श्रद्धापट्टिबाट जति दिए पनि अनाथपिण्डिकमा लिने क्षमता छ, तर यो गहिराई त चार आर्य सत्य क्षमता छैन। क्षमता नभएको नदिकन भएको मात्रै दिनुहुन्थ्यो। र त्यसो हुँदा भगवानको देशना यो चाहिँ अलि फाल्टु भयो भन्ने हुने थिएन, लिन सक्ने मात्रै दिनुहुन्थ्यो नि त। हामीले त अब भगवानको उपदेशहरू मनन गरेर हेरेर खनाइदिने हो, जसले लिन सक्छ उसले पाउँछ। हामीले चाहिँ कसले कति बुझ्छ भनेर जान्न सकिन्छ त? कसको बुझ्ने क्षमता कति छ भनेर जान्न सकिन्छ त?
यहाँबाट त खनाइदिने हो, तर जसले जतिको क्षमता छ त्यति लिन सक्नुहुन्छ। अनि त्यतिखेर सारीपुत्रले अनाथपिण्डिकलाई, हे अनाथपिण्डिक, जसले चाहिँ लिन सक्दैन त्यसलाई दिएर पनि कल्याण छैन। जसमा जति लिन सक्ने क्षमता छ त्यति मात्रै दिनुपर्छ। जसको चाहिँ कर्म सकृत ज्ञानसम्म मात्रै क्षमता छ भने कर्म सकृत ज्ञान, यो कर्म सकृत ज्ञानमा भएको अविद्यालाई हटाइदिएर कर्म सकृत ज्ञानसम्म दिनुपर्छ। जसलाई चाहिँ विपश्यना ज्ञानसम्मको क्षमता छ भने विपश्यना, जसलाई चाहिँ समथ भावनाको क्षमता छ भने समथ भावना, जसको चाहिँ अरहन्त हुने क्षमता छ अरहन्त हुनेसम्म उसको क्षमता अनुसारले दिनुपर्छ। त्यसो हुँदाखेरि अहिले अब धर्म हो सही हो भन्दैमा सबै एकै खनाएर पनि हुँदैन। अनि अनाथपिण्डिकले फेरि भन्थे, त्यो कुरा म मान्छु, त्यो कुरा म मान्छु, तर संसारमा मनुष्यहरू धेरै प्रकारका छन्, सबैमा आफआफ्नो ज्ञान त छ। मनुष्यहरूमा ज्ञान छ कि छैन? किन भन्दा मनुष्य भएको नै पुण्यले हो। पुण्यले मनुष्य भइसकेपछि सबैमा ज्ञान त छ कि छैन? सबैमा आफआफ्नो क्षमता त छ, तर ज्ञान भए तापनि अविद्याले छोपेको, त्यो पनि सही हो, छोपेको छ। अब कसै कसैमा अविद्याले बाक्लै छोपेको पनि छ, कसैलाई पातालो छोपेको पनि छ, कसैलाई अलिअलि माथि माथि मात्रै हुने पनि छ। जस्तै भित्र आगाको कोइलो रातो कोइलो छ, रातो कोइलोलाई खरानीको ठुलो थुप्राले छप्प छोपेको पनि हुन्छ, माथि माथि छोपेको पनि हुन्छ। अहिले हजुरको यो देशना ज्ञानमा अलिकति माथि माथि मात्रै अविद्याले छोपेका व्यक्ति हो भने उतिखेर अरहन्त हुने देशना हो। अनाथपिण्डिकलाई तपाईँ हुनुभयो त भन्दा अनाथपिण्डिक त सुन्ने मात्रै हो त्यो ठाउँमा, उहाँ त स्रोतपन्नमा रोकिनु भएको, रोकेको रोके हुनुभयो। किन स्रोतपन्नमा रोकिनु भयो भन्दा उहाँलाई यो वट्ट रुचि लाग्ने रहेछ। के रुचि लाग्ने रहेछ? वट्ट रुचि लाग्छ। अझै यो कामगुणमा अघाउनु भएको छैन, दिगदारी हुनुभएको छैन। दिगदारी नहुँदाखेरि अगाडि बढ्न, यो कामगुण त्याग्न सक्नु भएन। सक्नुभयो त? सक्नु भएन। अब उहाँ चाहिँ 7 जन्म अझै देवलोक, देवलोकमा आनन्द, देवलोकको रजाइ भोग्दा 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 अब त भयो हो भनेर दिक्क परेपछि अनि बल्ल अनागामी भएर ब्रह्मलोक, अनि ब्रह्मलोकबाट पनि दिक्क भएपछि अनि बल्ल त्यतै त्यतैबाट परिनिर्वाण लिनुहुन्छ। तर उहाँको एउटा चाहिँ बलियो काम के गरेर जानुभयो भन्दाखेरि 4 अपायको ढोका चाहिँ बन्द गरेर जानुभयो। वट्ट विरत भनेको, वट्ट भनेको घुम्नी, अभिरत घुम्नीमा रुचि मान्ने अरे, घुम्नीमा रमाउने। केमा रमाउने? अनि जुन दिन रमाउन छोड्नुहुन्छ त्यो दिन सम्पूर्ण क्लेश निभाउनुहुन्छ। किन स्रोतपन्न भएपछि उता त अब सजिलो भयो कि भएन? संसारमा रमाउँदै भए तापनि स्रोतपन्न भएर रमाउने भने त ढुक्क त छ कि छैन? अनाथपिण्डिक स्रोतपन्न हुनुभयो, परिवारमा रमाउनु भएको छ, विशाखा स्रोतपन्न भएर रमाउनु भएको छ। अझै 7 जन्म लिनुहुन्छ, दिक्क परेर अब त चाहिएन भन्दाखेरि अनि बल्ल संसारबाट अलग भएर जानुहुन्छ लोकोत्तर मार्ग। र त्यहाँ अनाथपिण्डिकले भन्नुभएको शब्दमा हेर्दाखेरि ज्ञानमा क्लेशले छोपेको छ, अविद्याले छोपेको छ। अविद्याले गर्दा फेरि अविद्या सँगसँगै आउने के छ? अविद्या सँगसँगै आउने के छ? तणहा। के छ? मूल जरामा हेर्नुहोस् न कतिवटा छन्, के के हो? अनि तणहाले छोपेपछि तणहा सँगसँगै पछि लाएर आउने के छ? उपादान। तणहाका सँगसँगै पछि लाएर आउने उपादान। अविद्या, तणहा, उपादान यिनी क्लेश भएपछि अरू सम्पूर्ण क्लेशलाई स्वागत भयो कि भएन? स्वागत भयो। अब पृथक जन्म, अब त्यहाँ माथि फेरि मिथ्या दृष्टि पनि आउँछ, दृष्टिमा तानिने दृष्टि उपादान पनि आउँछ, दृष्टिगत कर्महरू भएर जान्छ। गर्दा ज्ञान त कहाँ कहाँ तल रह्यो।
कसैको चाहिँ बाक्लो छोपेको हुन्छ, कसैलाई चाहिँ पातालो छोपेको छ। पातालो मात्रै छोपेका ज्ञान तेज भएका व्यक्ति हो भने अहिले यो देशनाले सिधै अरहन्त हुन्छन्। त्यसो हुँदाखेरि देशना गर्नमा यसरी लुकाएर नराख्नुहोस्, कन्जुसीपना नगर्नुहोस्, खुल्ला देशना गरिदिनुहोस् न। मेरो अन्तिमको बिन्ती। कसको बिन्ती हो? अनि सारीपुत्रले विचार गर्नुभयो, अब पछिका भिक्षुहरूले कसले कति बुझ्छ भनेर। भगवानले जस्तो त कसैले जान्दैनन्, जान्दछन् त? कसको ज्ञानको क्षमता कति छ भन्ने कुरा त जान्दैनन्। अनाथपिण्डिकले भनेको कुरा ठिक हो, ज्ञान तेज भएकाले भए अनुसारले बुझ्छन्, ज्ञान कमजोर भएका व्यक्तिले बुझ्दैनन्। भन्न त भन्नुहुन्छ कि भन्नुहुन्छ मैले त बुझ्नै सक्दिनँ भन्ने पनि हुन्छन्, बल्ल छर्लङ्गै भयो भन्ने पनि हुन्छन्। एउटा देशना साँच्चै नै यो सत्य देशना, चार आर्य सत्य बारेमा देशना गर्न पर्यो भन्ने बित्तिकै यी दुई प्रकारका व्यक्ति हुन्छन्। भन्न त भन्नुभयो, खोइ के भन्नुभयो मैले त बुझ्नै सकिनँ, ती व्यक्ति पनि हुन्छन्। बल्ल मलाई छर्लङ्ग भयो भन्ने पनि हुन्छन्। केमा फरक पर्थ्यो? क्लेशलाई कतिको बाक्लो छोपेको छ नि ज्ञानमाथि। क्लेशले बाक्लै छोपेको व्यक्ति हो भने त मैले त बुझ्नै सक्दिनँ हुन्छ। र क्लेश माथि माथि छ भनेदेखि चाहिँ ती व्यक्तिले चाहिँ छर्लङ्गै बुझेका हुन्छन्। अब योगीहरूले कतिको बुझ्नुहुन्छ भन्ने कुरा, आफ्नो क्लेश कतिको छ भन्ने योगीहरूलाई थाहा हुन्छ कि हुन्न? त्यही भएर ज्ञानमा अविद्याले छोपेको छ। एक कर्मसकृत ज्ञानमा पनि अविद्याले छोपेको छ। एउटा मामुली कर्मसकृत ज्ञान, यो शासन बाहिर पनि हुने ज्ञान हो है। शासन बाहिर पनि हुने ज्ञान यो कर्मसकृत ज्ञानमा अविद्याले गएर छोपिदिएपछि कतिपयमा कर्म र कर्मको फललाई विश्वास नभएका पनि छन्। कर्मलाई पनि जान्दैनन्, कर्मको फललाई पनि जान्दैनन्। कर्मलाई पनि कर्मको फललाई पनि नजान्दाखेरि अनि कतापट्टि ढल्केका हुन्छन् त भन्दाखेरि अदृश्य जता जुन कुरा देख्न सकिन्न, जुन कुरा अनुमानै लाग्दैन, अनि त्यता होला भनेर एउटा अनुसारले विश्वास गरेका हुन्छन्। सबै ईश्वरले गर्दैका हुन्। कसले गर्दैका हुन्? ती ईश्वर कहाँ छन् भन्यो भने थाहा छैन। कहाँ छन्? यो संसारमा छन् भने माथि छन् होला नि भन्नु पर्यो। अब आफू जान नसक्नेतिर बताउनु पर्यो। कहाँ छन् भन्यो भने आफू जान नसक्नेतिर बताउन पर्यो कि परेन? साँच्चै छन् भन्दाखेरि अब कसो गर्ने, साँच्चै छन् त होला, अन्तिममा त होलामा पुगिन्छ कि पुगिन्न? र सही यथार्थ आफ्नो ज्ञानले कर्म र कर्मको फललाई छुट्याएर जान्न सकिएन भनेदेखि दिने पनि ईश्वर हुन्, लिने पनि ईश्वर हुन्। अहिले यो पठाउने, संसारमा पठाउने पनि, संसारमा कतिसम्म राख्ने भनेर राख्ने पनि, अन्तिम लैजाने पनि ईश्वर हुन्। कोही कोहीले भनेको सुन्नुहुन्छ नि, अब कोही कोही अलिकति अब राम्रा मान्छे लोकमा पनि यसो देखा परेका मान्छे कोही मरे, सानै उमेर कलिलैमा मरे भनेदेखि राम्रा मान्छे त भगवान्ले पनि कहाँ छिट्टै नै लैहाल्नुहुन्छ अरे, त्यसो भन्ने व्यक्ति पनि छन् नि त। राम्रा मान्छे त भगवान्ले कसो अरे, त्यसो छिट्टै नै नलानु भएर रहेका व्यक्ति जति के हुन गए, अर्थ त्यसरी जान्छ। र राम्रा मान्छे जति त भगवान्ले लानुहुन्छ अरे, नराम्रा जति चाहिँ सबै लोकमा त्यो पनि छ कि छैन? कहाँबाट आयो भन्दाखेरि यो कर्मसकृत ज्ञानमा अविद्याले छोपेको हुनाले आएको। कर्मसकृत ज्ञान बलियो हुने भनेदेखि तिनी कुरा आउँछन् त। अहिले अब मृत्यु हुने कारण चार प्रकारका भगवान्ले बताइराख्नु भएको छ। अहिले तपाईँ हामी पनि एक दिन त मर्नुपर्छ कि पर्दैन? एक दिन त मर्नुपर्छ। एक दिन नमर्ने प्राणी को छन् यहाँ संसारमा? चक्रवलमा जन्मिने जति सम्पूर्ण प्राणीहरू एक दिन, जन्मेका प्राणी जति सबै एक दिन मरे जति प्राणी र कोही जन्मिने हुन्छन्, कोही अहिले शासन भएको हुनाले, बुझ्नुभयो नि, शासन भएको हुँदाखेरि कोही अब अरहन्त भइसकेका हो भने फेरि जन्म लिन्छन् त? जन्म लिँदैनन्। कसै कसैले भन्छ नि जन्मिने सबै मर्छन्, मर्ने सबै, कोही त्यसरी पनि भन्छन् कि भन्दैनन्? मर्ने जति सबै जन्मिन्छन् भनेपछि त निर्वाणको त कुरा आएन नि। त्यो शब्दमा निर्वाण छैन भन्ने अर्थ लाग्यो कि लागेन? यदि निर्वाण छ भन्ने बुझेकाले मरे जति सबै जन्मिन्छन् भन्छन् त भगवान फेरि जन्मिनुहुन्छ? भगवान फेरि जन्मिनुहुन्छ? भगवान भनेपछि नै सम्पूर्ण क्लेश निभाइसक्नुभयो। सम्पूर्ण क्लेश निभाएर परिनिर्वाण हुनुभयो, परिनिर्वाण हुनुभयो, शान्तिमय हुनुभयो। अब फेरि वापिस आउनुहुन्छ? वापिस आउनुहुन्न भने ठाउँ ठाउँमा शक्ति बताउनुहुन्छ? ठाउँ ठाउँमा शक्ति बताउनुहुन्छ? नयाँ नयाँ फेरि उत्पत्ति भइदिनुहुन्छ? परमु हुनुहुन्छ कि हुनुहुन्न? बुझ्नुहोस् है। नभएदेखि यत्तिकै बौलाएका ठाउँमा सँगसँगै बौलाउन पुगिन्छ नि बुझेन भने। लौ कहाँ त के भयो अरे, लौ भगवानको मूर्ति कहाँ के हुनुभयो अरे भन्दाखेरि त्यत्तिकै लहै लहैमा जाने छन् कि छैनन्? भगवान परिनिर्वाण हुनुभयो। परिनिर्वाण हुनुभएको भगवान फेरि आउने, शक्ति बताउने, झलक देखाउने हो। त शक्ति बताउने, झलक देखाउने चाहिँ परिनिर्वाण पनि हुन नसक्ने, क्लेश पनि निभाउन नसकेका भगवानको नाममा कहलाइएका चाहिँ आउलान्। तर साँच्चै भगवान त आउनुहुन्छ। त्यसो हुँदा जन्मिने जति त एकपाल नमरी हुँदैन, किन अनित्य हो संसार। के हो? मरणम मे ध्रुवम जीवितम मे अध्रुवम। मरण अनित्य छ, कति बाँचिन्छ भन्ने टुङ्गो छैन, मर्नलाई त पक्को छ कि छैन? तर मरे जतिमा क्लेश सम्पूर्ण निभाएका अरहन्तहरू भगवानहरू चाहिँ फेरि जन्मिने भन्ने, क्लेश भएका प्राणीहरू क्लेशले कर्म, कर्मबाट फेरि जन्म लिन्छन्। क्लेश भएका प्राणीहरू क्लेश भए अनुसारले क्लेशको आधारबाट के हुन्छ? कर्म। कर्म कुशल कर्म पनि हुन्छ, अकुशल कर्म पनि हुन्छ। कर्म अनुसारको फेरि जन्म हुन्छ कि हुन्न? क्लेश नभइएकामा फेरि जन्म छ त? छैन। र अब मर्न त पर्छ, मर्न त पर्छ, तर मर्ने चार प्रकारको छ। राम्रा मान्छेलाई भगवानले लाने हो कि होइन भन्ने त्यो पनि बुझ्न पर्यो नि त। मृत्यु कति प्रकारको? चार प्रकारको हो। त चार प्रकारको सजिलै गरी भन्ने भने पहिला पहिला मट्टीको पालामा, तामाको पालामा तेल दियो बाती लगाएर बत्ती बाल्ने रटना थियो कि थिएन? हिजो आज पनि कता कति छ। र अब यहाँ बत्ती बालिएको छ भने यो बत्ती सधैँभरि अटल भएर बल्छ? सधैँभरि बल्छ त? निप्छ कि निप्दैन? यो बत्ती निप्ने कारण चारवटा छन्। यो बत्ती निप्ने कारण चारवटा छन्। यो बत्ती के को आडमा बलेको छ भन्दा सलेदो नहुने भने, सलेदो नहुने भने बल्छ त? सलेदो पनि चाहिन्छ, तेल पनि चाहिन्छ। अब यो बत्तीले दुईटालाई खाएको छ, सलेदोलाई पनि खाइराखेको छ, तेललाई पनि खाइराखेको छ। सलेदोको आडमा तेललाई चुसेर बत्ती बल्ल बल्न सकेको छ। र एकछिन एकछिनमा तेल पनि घट्दै जान्छ, सलेदो पनि छोटिँदै जान्छ। बत्ती बाल्दा देख्नुभएको छ नि, तेल पनि घट्दै गएको हुन्छ, सलेदो पनि छोटो हुँदै जान्छ। अन्तिम सलेदो सकियो भने के हुन्छ? तेल सकियो भने पनि सलेदो सकियो पनि निप्छ, तेल सकियो पनि निप्छ। तेल र सलेदो एकैचोटि सकेर पनि तेल पनि छ, सलेदो पनि छ, हावा लाग्दियो भने के हुन्छ? कुनै पुतली आएर पर्यो भने भयो, अब त उज्यालो भयो, कसैले निभाइदिन्छु भनेर पनि निप्छ। र अरूले निभाएर पनि निप्छ, कोही पुतली परेर पनि निप्छ, कोही हावा लागेर पनि निप्छ, तेल सलेदो छँदा छँदै पनि निप्छ। त्यस्तै तपाईँ हाम्रो यो शरीर पनि कर्म र आयुले बाँचेको छ। अहिले अब तपाईँ हामी मनुष्यको पूर्ण आयु 70, 5, 80 को लगभगमा बाँचिन्छ कि बाँचिन्न?
त्यो मनुष्यको आयु, पूर्ण आयु। र तपाईँ हामी आयु र कर्मको आडमा अहिले अडिरहेका छौँ, बाँचिरहेका छौँ। अहिले अब 70-80 वर्ष पुग्ने बित्तिकै नै शरीरको कमजोरता त देखिन्छ कि देखिन्न? 70-80 अलि धेरै भने 50बाट उता लागेपछि नै के हुन्छ? कमजोरता हुन्छ कि हुन्न? कमजोरता, कमजोरता, कमजोरता किन भन्दा अब पूर्ण आयुतिर ढल्क्यो नि त। जति नै भोजन खानुहोस् न, तर शरीर कमजोर नै हुन्छ, किन आयु सकिँदै गयो। अनि कर्म पनि कतिसम्म बाँच्ने कर्म छ, हो त्यो कर्म पनि दिन प्रतिदिन सकेको हुन्छ कि हुन्न? अहिले यो शरीर के को आडमा रहेको छ भन्दा कर्म र आयुको आडमा। कर्म र आयुको आडमा अहिले बोलिराखेको छ, हिँडिराखेको छ, बसिराखेको छ तपाईँ हामी। र एकछिन एकछिन यो शरीर अडिएको कर्म र आयुको आडमा भनेदेखि यसले आयुलाई पनि खाइराखेको छ, कर्मलाई पनि, आयु पनि छोटो बनाउँदैछ, कर्मलाई पनि घटाउँदैछ, छोट्याउँदैछ। भनेदेखि अब अघिको बत्ती सलेदो सके पनि निप्छ, तेल सके पनि, तेल र सलेदो सँगै सकेर पनि, तेल सलेदो छँदा छँदै पनि निप्ने कारण कतिवटा अरे? त्यस्तै अहिले यो शरीर पनि कर्म सके पनि मरिन्छ, आयु सकेर पनि, आयु कर्म दुइटै सकेर पनि, आयु कर्म सकेको छैन छँदा छँदै उपच्छेद क्षय, अकाल मृत्युमा पनि मर्ने। मृत्यु कति प्रकारका कारण छन्? चार प्रकारका कारण। कसरी लगेको हो? भगवानले लानुभएको हो त होइन। आयु क्षय, कर्म क्षय, उभय क्षय, उपच्छेद क्षय। आयु सकेर मरेको त सोरानी नै छ। आयु सकेर मरेको 70, 70 5, अब 60 र 70 80 को लगभग।